We will always be thankful to God कि मैले केही गरेर होइन रहेछ, तर परमेश्वरको कृपा र दया अथवा अनुग्रहमै मैले उद्धार पाएको रहेछु भनेर बुझिरहेको हुन्छ मानिसले। तर यदि हामीले काममा आफूले गरेको कुरोहरूमा होइन।
एकचोटि बाइबलले चाहिँ के पनि भन्छ भने चाहिँ हाम्रो लजिक, हाम्रो सोचाइ, हाम्रो दिमाग जे छ नि, साइन्स, एआई, त्योभन्दा पनि बियोन्ड छ क्या।
बियोन्ड त बियोन्ड हो।
अनि त्यो बियोन्डको कुराहरूलाई जब हामी रेफर गर्छौँ नि, लजिकल पर्सनलाई मेक सेन्स गर्दैन।
हेलो हेलो हेलो, जय मसीह, नमस्ते सबैजनालाई। फेरि पनि हामी अर्को एपिसोड लिएर आएका छौँ। अनि यसमा चाहिँ हामीले प्रयास गऱ्यौँ हाम्रो व्यस्तताको बिचमा हामीले अस्ति नै गर्ने भनेर, अनि लाइक हुन्छ नि एभ्री विक या एभ्री बाई विकली चाहिँ हामी के अरे पोस्ट गर्ने भनेर सोचेको थियौँ, बट it is impossible. हामी सबैजना अहिले अलिकति एडल्टहुडमा छिरेको कारणले गर्दाखेरि आफ्नै व्यस्तताले हामीले पेट्टै भ्याएनौँ। बट फेरि पनि हामी आएका छौँ र अनि एकदमै खुसी छौँ जुन विषयमा आज हामी गफ गर्न गइरहेका छौँ, जुन चाहिँ हामीले लास्ट टाइम पनि भनिरहेको थियौँ। हामीले सोलाजहरूलाई होइन, सोलाजहरूलाई फाइभ सोलाजहरूलाई चाहिँ हामीले बात गरिरहेका छौँ।
फाइभ सोला।
यो चाहिँ हाम्रो कुनै पनि डिग्री हासिल गरेको विषय, हामीले कुनै पनि डिग्री हासिल गरेर चाहिँ यो विषयमा बोल्ने कुरोहरू होइन, तर हामीले जति पनि यो चाहिँ जान्नै पर्छ अनि हामीले भन्ने कारणले चाहिँ हामीले आफै पनि रिसर्च गरिरहेको थियौँ। अनि त्यसमा हामीले जति पनि हामीले बोलिसकेका छौँ, I hope तपाईँहरूले सुन्नुभएको छ होला र अनि यसमा बुझ्दै पनि हुनुहुन्छ होला, अझै बुझ्ने चाहना पनि राखिराख्नु भएको होला। तर आज चाहिँ हामीले सोला ग्राटिया भनेर भन्छ, जुन चाहिँ ग्रेस अलोन, यसको विषयमा बोल्दैछौँ हामीले। अनि यसमा चाहिँ विशेष गरी चाहिँ एफिसी 2:4 हामीले हेर्ने भने यसरी लेखिएको छ है बाइबलमा, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूमा बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। है, यहाँनिर हामीले सरर हेर्यौँ भने अन्तिममा 8मा लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, होइन। अनि यो चाहिँ तिमीहरूको आफैबाट होइन है, तर यो चाहिँ परमेश्वरको वरदान हो भन्ने कुरोहरू गरेको छ। अनि
त अर्को पनि पढिदिनु।
अर्को 9मा चाहिँ कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ है। यहाँनिर अझ धेरै तलनिर हामीलाई एकदमै कसियस र सावधानको भर्स पनि छ, जहाँ चाहिँ हाम्रो कुनै पनि कामको कारणले चाहिँ परमेश्वरले दिनुभएको अनुग्रह चाहिँ हामीले प्राप्त गरेको होइनौँ, तर उहाँ चाहिँ कृपामा अति नै धेरै धनी भएको कारणले गर्दा चाहिँ उहाँले हामीलाई अनुग्रह गर्नुभयो। जुन विश्वास हामीमा हालिदिनु भयो अनि त्यो विश्वासको कारणले आज हामी उहाँमा बाँचेका छौँ भन्ने कुराहरू छ। अनि यसमा हामी डुब्दै जाँदाखेरि, गफ गर्दै जाँदाखेरि हामी अझै गर्नेछौँ। सो
सिम्प्लिसिटीमा
मिलनले भन्दै
अब फाइभ सोलसहरू होइन त, अब sola scripture alone, Christ alone, grace alone, faith alone, to the glory of God alone होइन। यो पाँचवटालाई हेर्ने हो भने हामी अहिले चाहिँ ग्रेस अलोनमा छौँ। अनि ग्रेस चाहिँ अब कसरी बुझ्ने भन्दा चाहिँ, अनुग्रह चाहिँ कसरी बुझ्ने भन्दा चाहिँ अनअर्न्ड, हामीले कमाउनै नसक्ने होइन त, अनि हामी अनडिजर्भिङ अनि अनमेरिटेड हुन्छ नि, हामीले चाहिँ शिक्षामा अथवा के कुरामा हासिलै गर्न नसक्ने क्या, कमाउनुदेखि हासिलै गर्न नसक्ने। अनि त्यो चाहिँ कसलाई के हो, किन दियो त भन्दा चाहिँ स्पिरिचुअली हुन्छ नि, हामी डेड भएको मान्छेहरूलाई चाहिँ ब्रिङ इन लाइफ भन्दो रहेछ क्या। त्यो चाहिँ जीवन दिनको लागि, तिमीहरू मरेका थियौ, नो वान वाज डिजर्भिङ, तर त्यही हुँदाहुँदै पनि तिमीहरूलाई चाहिँ यो मैले सित्तैमा दिएको भनेर परमेश्वरले चाहिँ हामीलाई दिनुभएको कुरा हो। अब यसमा इन्टरट्वाइन, अब शब्दहरू खेलाउने मान्छेले कृपा होइन, अनुग्रहलाई दुइटालाई खेलाउँछन्, तर अब अनुग्रह चाहिँ त्यसरी हेर्न सकिन्छ इन अ वे डिजर्भिङै गर्न सक्ने हुन्छ नि, लाइक दलदलैमा भनेर हामी नेपाली शब्द युज गर्छौँ, दलदल पापमा फँसेको मान्छेलाई चाहिँ अनडिजर्भिङ, अब केही नै छैन, उपाय नभएको व्यक्तिहरूलाई चाहिँ लु तिमीहरूको लागि मैले यो अनुग्रह दिएको भनेर चाहिँ एउटा परमेश्वरले दिनुभएको कुरा त्यसरी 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 बुझेँ मैले चाहिँ होइन।
अनुग्रह मात्रै।
अब यसलाई अब उहाँले कृपा पनि गर्नुभयो नि त अनुग्रह सँगसँगै भन्ने कुरा पनि आउँछ होइन। We could explore on that. तर अनुग्रह चाहिँ अब यो पाँचवटा सोलासहरूमध्ये they are all इन्टरट्वाइन हुन्छ नि, they are connected to one another. एउटा हटाएर अर्कोलाई राख्न सकिँदैन, किनभने स्क्रिप्चर पनि चाहिन्छ हामीलाई, परमेश्वर पनि चाहिन्छ। उहाँको अनुग्रह बिना हामी बाँच्न पनि सक्दैनौँ अनि हाम्रो विश्वास बिना हामी केही नै गर्न सक्दैनौँ हुन्छ नि। सो एभ्रिथिङ हुन्छ नि। अनि परमेश्वरलाई हामीले अन्तमा गएर त उहाँको ग्लोरीको लागि हो। अनि यो कुरा चाहिँ intertwine, they are connected in that way. Order कसरी हाल्नुहुन्छ होइन, तर it's important aspect of Christian living जस्तो लाग्छ मलाई चाहिँ।
ओके, पेमा?
अब या, I mean, त्यसमा म पनि एग्री नै छु, तर हामी अब यो मानिसहरूमा चाहिँ यो अनुग्रहबाट र विश्वासद्वारा तिमीहरू बाँचेका छौ भन्ने कुरोहरूमा चाहिँ तिमीहरूको कुनै कर्मबाट होइन, होइन, अनि कर्मबाट होइन, नभए यदि कर्मबाट हुन चाहिँ तिमीहरूले घमण्ड गरिहाल्थ्यौ नि भन्ने एउटा पावलको तर्क छ। धेरैचोटि चाहिँ अब almost all religion they after karma, like work बेसमा भन्छ होइन, तिमीले यो गर्नुपर्छ, तिमीले यो गर्नुपर्छ होइन, यदि गरेन भने तिमीले त्यो उद्धार अथवा मुक्ति त्यो या इट्स मैले बुझेअनुसार र हामीले अब पहिला पहिला पनि गफ गरे अनुसार अलमोस्ट अल रिलिजनमा हेऱ्यो भने क्रिस्चियनिटीको, बिब्लिकल क्रिस्चियनिटीकै, फेरि क्रिस्चियनिटीमा पनि धेरै अरू पनि छ हाँगाहरू जुन चाहिँ उनीहरूले नै त्यही कमाउनेको कुरा गर्छ, तर बिब्लिकल क्रिस्चियनिटीमा हेर्ने हो भने चाहिँ it's not about work base होइन, यो चाहिँ ग्रेस अलोन भन्ने कुरो अहिले आज हामीले कुरा गरिरहेछौँ।
कमाउने हुन्छ नि, त्यतातिर जान्छ।
अरूमा हेऱ्यो भने सबैमै कामै गर्नुपर्छ, तिमीले ऊ गर्नुपर्छ, अब भएन भने गरिरहनुपर्छ, तिम्रो बेस्ट देऊ। अब यो क्रिस्चियनहरूले पनि कतिचोटि युज गर्छ तर रङ हुन्छ, तिम्रो बेस्ट देऊ परमेश्वरले गरिहाल्छ भन्ने भन्ने कुरो हुन्छ। तर नो नो नो, यो चाहिँ बेस्टको कुरा गरेको छैन क्या, तिमी आफै बेस्ट गर्नै सक्दैन क्या, त्यो खालको त्यो हुनै सक्दैन।
कमाउनै सक्दैनौँ भन्नु।
अनि त्यो भएको कारणले गर्दाखेरि अब यसलाई यो अनुग्रहको डक्ट्रिन अथवा टिचिङ यसलाई बुझ्यो भने चाहिँ we will always be thankful to God कि मैले केही गरेर होइन रहेछ, तर परमेश्वरको कृपा र दया अथवा अनुग्रहमै मैले उद्धार पाएको रहेछु भनेर बुझिरहेको हुन्छ मानिसले। तर यदि हामीले काममा आफूले गरेको कुरोहरूमा होइन, फर इक्जाम्पल म इक्जाम्पलको लागि म चर्च गइरहेको छु, दशांश दिइरहेको छु, प्रार्थना गरिरहेको छु, के गरिरहेको छु भन्यो भने चाहिँ त्यसको बेसमा हाम्रो विश्वास अडिएको छ अनि मैले गरेको काममा गरेको छ भने चाहिँ त्यो चाहिँ बिब्लिकल होइन, बाइबलले त्यो देखाउँदैन।
Yeah, I think
तर अनुग्रह पाएको कारण त्यो अर्डरमा हेऱ्यौँ न, अनुग्रह मैले पाएको कारणले गर्दा चाहिँ म यो कुरोहरू गरिरहेको छु भन्ने हो क्या। तर यो कुरा गर्दा गर्दै गर्दा चाहिँ मैले अनुग्रह कमाएँ अथवा उद्धार कमाएँ भन्नु चाहिँ अलिक गलततिर जान्छ,
अनि त्यो त डिरेक्टली गलत नै हो नि त, किनभने त त्यो त हामी
गलत जान्छ। किन त्यही अर्डरलाई नै बिगारेको हुन्छ क्या धेरैचोटि चाहिँ।
अब मलाई चाहिँ के लाग्छ भने हाम्रो त्यो सधैँ यो पडकास्टमा रिपिटेड हुने कुरा चाहिँ के भने हाम्रो दिमाग चाहिँ वायर्ड अप कसरी भएछ भन्दा चाहिँ हामी as a Christian grow up नभएको कारणले हाम्रो जति पनि ब्याकग्राउन्डहरूको बुझाइ बिलिभहरू छ नि, जस्तै अब हाम्रो पहिला हामी क्रिस्चियनभन्दा अगाडिको बुझाइहरू, स्पेसिफिक रिलिजन, इस्टर्न रिलिजनहरू सबै भनौँ न, किनभने तपाईँले किरा माऱ्यो भने नि पाप लाग्छ भन्ने कुराहरू होइन, त्यो सर्टेन कुराहरू कमाउनुपर्छ, लाभ कमाउनुपर्छ हुन्छ नि, काम कर्मद्वारा नै धर्म पाउँछ भन्ने बुझाइहरू छ नि कतिवटा। त्यो चाहिँ क्रिस्चियनिटीमा आएपछि चाहिँ कम्प्लिटली त्यसलाई रिजेक्सन छ क्या त्यसको लागि चाहिँ।
हो।
इम्पोर्टेन्ट छ काम, तर सेल्भेसनको लागि चाहिँ that is completely rejected.
त्यो चाहिँ भास्ट हुन्छ नि, लाइक डिफरेन्स।
तर म तिमी बोल्दा बोल्दा चाहिँ त्यहाँ पज गरेर चाहिँ के भन्न चाहन्छु भने इस्टर्नलाई मात्रै नभनेर,
अहिले यहाँ हाम्रै क्रिस्चियनहरूमा छन्,
इस्टर्नलाई मात्रै नभनेर म चाहिँ के भन्छु नि, ह्युमन काइन्डमै बाई नेचरली नै स्वभावैले हामी त्यो अर्न गर्ने छौँ क्या, भित्र त्यो खालको डिजायर हुन्छ, मैले प्राप्त गरेकोमा त्यो हुन्छ नि, मैले यो गरेँ त्यो गरेँ भन्ने बाई नेचरली नै छ क्या। सो इभन यता वेस्टर्नमा हेऱ्यो भने नि मान्छेले त्यत्तिकै पाउँछ, मैले त के राम्रो काम गर्नुपर्छ होला भन्ने हुन्छ क्या। सो यो चाहिँ इस्टर्नमा बाई रिलिजनली हेऱ्यो भने तिम्रो सही हो होइन, तर फेरि ह्युमन नेचरलाई हेऱ्यो भने सब कमाउनेमै भर पर्छ।
अब
किनभने हेर्नु है, पावलले त्यहाँनिर I don't think त्यो ठाउँकोलाई मात्रै भन्यो भने मेक सेन्स हुँदैन नि त। It's a human heart हो क्या, बाई हृदयकै कुरो चाहिँ कस्तो छ भने कमाएर वेस्टमा
ए जस्तै I think गाइजहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ हिस्ट्री र रुट, त्यो हिस्ट्रीको रुट चाहिँ के भयो त भन्दाखेरि अन्तिममा गएर ओरिजिनल सिनमा गएर टुङ्गिन्छ होइन त।
ए अब त्यो
अनि त्यो भएर चाहिँ हामी सबै ह्युमन नै त्यो नेचरको छौँ भन्ने मान लान्छ। तर अब हामीले रेफर गर्ने भनेको त हिस्ट्री हो, अनि हिस्ट्री गर्दै जाँदा चाहिँ इस्टर्नपट्टि भन्ने एउटा देखिन्छ त्यो होइन, तर रुट चाहिँ ह्युमनमा टुङ्गिन्छ।
पापमा कन्ट्री हुन्छ।
पापको
ए
यस्तो यस्तो पनि हो, लाइक फर इक्जाम्पल हाम्रो एज अ होल वर्ल्डमै हाम्रो गराइ आफ्नो आफ्नो स्वभावहरू कोर्पोरेट स्टाइलको छ क्या। काम गर्छौँ पैसाको लागि, केही कमाउनुको लागि होइन त, केही गाडी कुदाउँछौँ कहीँ जानको लागि, right? Like there is a purpose behind it. केही पाउनु केही लाभ हुन्छ भनेर गर्छौँ नि त हरेक कुराहरू डे टु डे लाइफ।
केही
अहिले हामी पडकास्ट गर्दैछौँ, किन गर्दैछौँ भन्दा त अब हामीलाई लाभ छैन होला, तर हाम्रो लङ टर्म गोलहरू त छ नि त, यसको बिहाइन्ड पनि त केही लाभ होला कि कसैले सुन्दैला कि भन्ने एउटा केही न केही बिहाइन्ड the हुन्छ नि, ब्याकग्राउन्डमा केही नभइकन त हामीले केही पनि अर्ज भएर केही गर्दैनौँ नि त। सो हो त्यही हाम्रो ब्लडमै नै भित्रबाटै छ।
बाई स्टिङ त्यो भित्रबाटै त्यो छ।
अनि त्यही भएको कारणले चाहिँ कतिचोटि चाहिँ हामीले यो कुरालाई चाहिँ परमेश्वरको अनुग्रह हुन्छ नि मा चाहिँ मिसाउँछौँ क्या। अनि त्यतिखेर चाहिँ हामी we go wrong.
त्यही
तर फेरि परमेश्वरले अनुग्रह गरेको व्यक्तिहरू भएको कारणले चाहिँ हामीले उहाँको सुसमाचार चाहिँ हामीले उहाँको बारेको कुराहरू चाहिँ हामीले सुनाउनुपर्छ भनेर चाहिँ यो पडकास्ट हामीले यसरी बसिरहेछौँ भन्ने कुरा।
राइट हो, त्यो हो हाम्रो हाम्रो छ नि त थिम त होइन त।
ए
तर नि अब हाम्रो सेल्फिस डिजायरहरू छैन होला त यो पडकास्टबाट। अभियसली युट्युब हाम्रो धेरै मिलियन्स अफ फलोवर्स होस् होइन, राम्रो राम्रो क्यामेराहरू इक्विपमेन्ट जोड्नु पाऊँ, right right.
प्रोडक्ट रिजल्ट्सहरू त्यस्तो कुराहरू छ।
So as a human दाइले भने जस्तै
अरे न बुबुको कस्तो छ तिम्रो कस्तो छ, मेरो चाहिँ थिएन है।
होइन,
म चाहिँ के भने एउटा आउला धेरैले हेऱ्यो भने हाम्रो के होला भने, तर अल्टिमेटली हेऱ्यो भने यो गफ अथवा यो डिस्कसनहरू चाहिँ मानिसहरूले सुनेर ट्रुथलाई उनीहरूको माइन्डमा पनि खुल्दुली होस् भन्ने कुरो।
केही खुल्दुली होस्। अब टाइटल नै हामीले नो क्वेसन is सिली भनेर सुरु गर्छ नि, तर हाम्रो के हुँदो रहेछ नि, जति नै अनेस्ट भए तापनि होइन दाइ, के हुँदो रहेछ नि ह्युमन बिङमा चाहिँ हामी पापी नेचर भएको कारण चाहिँ यो भइदिएको भए हुन्छ नि, यस्तो खतरा च्यानल भइदिएको भए हुन्छ नि, त्यो डिजायर चाहिँ we have unlimited desire क्या।
ए त्यो के अरे हाम्रो के अरे भित्रबाट आएको जुन पहिलो विचार छ, जुन हामीले अहिले गरिरहेको एक्सनमा होइन, त्यो जुनै मोटिभले हामीले गरे तापनि तर अलङ the way हामी त्यसमा हिँड्दै गर्दाखेरि चाहिँ आउने सोचहरू विभिन्न हुनसक्छ।
एक्ज्याक्टली।
It's not that हामीले त्यही इन्टेन्टको कारणले गर्दा हामीले यो सुरुवात नगरे तापनि अन the way हामी हाम्रो मोडहरू छ नि त होइन, हरेक हाम्रो खुड्किलामा जीवनको खुड्किलामा हिँड्दै गर्दाखेरि हामी विभिन्न उयसमा गइरहेको हुन्छौँ, अप्स एन्ड डाउन्समा होइन। त्यति बेला चाहिँ अनि यस्तो कुराहरूले हामीलाई च्याप्न सक्छ। अनि यसमा चाहिँ हामी एउटा एक प्रकारको हामी विश्वासी भएको कारणले चाहिँ हामी के भन्छौँ भने हामी परीक्षामा के अरे हुन्छ नि पर्ने एउटा हामी व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामी यस्तो कुराहरूमा कोहीलाई ढली पनि पठाइहाल्छौँ। तर अब हामी फेरि ब्याक टु बाइबल गएर के भन्छौँ भन्दाखेरि परमेश्वरको पवित्र आत्माको शक्तिले मलाई त्यहाँबाट फेरि तान्नुभयो, उहाँले फेरि मलाई हुन्छ नि त्यो के अरे उहाँले सुरुमा गर्नुभएको अनुग्रहहरू चाहिँ मलाई महसुस गराउनु भयो मेरो हृदयमा। त्यसको कारणले गर्दा म फेरि ब्याक गएर म फेरि रुटमै उहाँले दिनुभएको सत्य कुराहरूमा चाहिँ म हिँड्ने भन्ने कुरोहरू त्यो एउटा फेरि त्यो नयाँ जिल र जोसमा चाहिँ हामीलाई फिल गरिदिन्छ कि।
मलाई अब हो त्यही सन्दर्भमा के एट्याच गर्नु मन परेको चाहिँ अब स्पेसली अमेरिकन हलिडेज हुँदै मान्छेहरूले कतिवटा गुडविलको कामहरू गर्छ नि होइन, लाइक कसैलाई डोनेसन दिने के के गर्छ नि, विश्वासीहरूले गर्दै गर्दा चाहिँ अब मानिसहरूलाई यस्तो भ्रम पनि हुनसक्छ, उसले त केही लाभ पाउनुको लागि कमायो भन्छ होला, तर क्रिस्चियनहरूले गरेको चाहिँ के कुन हेतुले गरे जस्तो लाग्छ भने चाहिँ as a way of gospel जस्तो पनि लाग्छ होइन। अब रिसेन्ट एउटा हाम्रै घरमा पनि कसले ग्रोसरी गरेर दिएको रहेछ क्या, अनि मैले यति धेरै ग्रोसरी गरेर कसले दियो भन्दा चाहिँ त्यसको अन्तमा चाहिँ सबै खानेकुराहरू थियो, अनि लास्टमा चाहिँ दुईवटा बाइबल रहेछ क्या।
ओके।
अनि मैले त I was like टार्गेटमा भएको रहेछ, अनि एलेक्सले के के हाल्दै थियो, अनि मैले भने बाइबल चाहिँ कसले पढ्छ, यो सब्जी यो ग्रोसरी मात्रै खाएर हुँदैन, यो पढ्नु पनि पर्छ भनेर भनिरहेको थिएँ। तर हुन्छ नि यो समयमा यस्तो हुँदै गर्दा चाहिँ हामी विश्वासी कसैले चाहिँ लाभ पाउनुको लागि गरेको होइन, एउटा सुसमाचार अनि एउटा एक्ट अफ हुन्छ नि गुड did भनौँ न।
या I mean के अरे कमेन्ट पनि हो, असल गर्नुपर्छ भन्ने बाइबलमा टन्नै छ नि त।
ए अब त्यो बाइबलको कुरा तिमीले गर्दै गर्दाखेरि हामी अहिले ग्रेस अलोनको कुरा गरिरहेको छौँ होइन। अनि हामीले धेरै अगाडि एउटा पडकास्टमा यो पनि कुरा गरेको थियौँ कि उहाँ चाहिँ के भन्छ, जस्तै कुन माटो चाहिँ एकदमै के भन्छ त्यो बिउ छरिहाल्यो भने मजाले उम्रिन्छ भन्ने जान्नुहुने व्यक्ति हुनुहुन्छ परमेश्वर चाहिँ होइन, सार्वभौम परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँको चाहिँ के त्यो एबिलिटी छ भन्दाखेरि he can do anything होइन। अनि he chooses he who he wants to हुन्छ नि, उहाँले जो चाहनुहुन्छ त्यसलाई नै बचाउनु हुन्छ भन्ने कुरोहरू यो ग्रेस अलोनमा आउँछ क्या। उहाँको सभर्निटीको कुरोहरू आउँछ। उहाँले अब यो कुरोहरू एकदमै कम्प्लिकेटेड छ होइन, डेप्थमा गयो भने इलेक्सनको कुरोहरू के के आउँछ, तर हामीले उहाँको ग्रेसको कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँको त्यो सार्वभौम व्यक्तित्व त्यो त्यो उहाँले हुन्छ नि त्यो मलाई किन चुन्नु भएन भन्ने कुनै पनि प्रश्न नै हुँदैन क्या उहाँमा। हामी चाहिँ को हो क्या उहाँलाई चुन्ने होइन। उहाँले यदि उहाँले हामीलाई कृपा र ग्रेस उहाँले अनुग्रह नगर्नु भएको हामी संसारको कुराहरूमा नै हामी रमाएर हामी हिँडिरहेको हुन्थ्यौँ। आफ्नो पाप हामीले कहिल्यै पनि महसुस, म पापी हुँ, मेरोमा जे छ अहिले म पर्याप्त छु, I do not need यो ग्रेस होइन। एउटा व्यक्ति के अरे व्यक्तिले त्यस्तो प्रकारले सोच्छ भने अर्को व्यक्तिले अरे यार म त कस्तो दामी छु त, कति कुरोहरू मैले राम्रो राम्रो गरिरहेको छु दैनिक दिनमा, मलाई चाहिँ किन ग्रेस नगरेको गड भनेर एउटा प्रश्न राख्ने कुरोहरू नै आउँछ। तर फेरि ग्रेस अलोन भन्दै गर्दाखेरि चाहिँ उहाँले जसलाई चाहनुहुन्छ उहाँलाई नै ग्रेस गर्नुहुन्छ भन्ने कुरोहरू के। अनि अब त्यो बाइबलको कुरोमा चाहिँ अब त्यत्रो टार्गेटले त्यत्रो खर्च गर्यो होला, के अरे हुन्छ नि इन्भेस्ट गर्यो होला होइन, उहाँको परमेश्वरको इच्छामा परेको जो व्यक्ति छ अवश्य नै त्यो व्यक्तिले चाहिँ त्यो बाइबल खोलेर पढेर केही न केही आफ्नो जीवनमा हुन्छ नि परमेश्वरको कुराहरूले चाहिँ फेरि त्यो एउटा ब्याक जाने क्या, उहाँले चुन्नु भएको होइन व्यक्ति चाहिँ उहाँमा फेरि ब्याक गएर चाहिँ रिपेन्ट गर्ने कुरोहरू चाहिँ गर्ने हुन्छ भन्ने त्यो एउटा त्यो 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 एउटा इन्टेन्सन क्या जसले त्यो सुरु गर्यो। म चाहिँ कता कता गएँ क्या।
जब यो अब ग्रेस अनुग्रह सब मैले अघि हामी पोडकास्ट सुरु गर्नुभन्दा अगाडि नै भनेको क्रिस्चियन जगतमा पनि डिफ्रेन्ट भ्युजहरू हुनसक्छ र छ पनि जस्तो लाग्छ। ग्रेस भन्दाखेरि कसरी हामीले बुझेका छौँ भने अब हामी अघि पनि भन्यौँ बाई डेफिनेसनै यो चाहिँ हामी डिजर्भ गर्ने होइन, हामीले त्यस्तो अर्नै गर्न छैन, तर उहाँले फ्रिली दिनुभयो भन्ने कुरो, या अनि त्यस्तो कुरोहरूमा चाहिँ अब अघि त्यो बुबुले लगाएको त्यो सबै चेन्ज के भन्छ जोडिएको छ क्या, लाइक इलेक्सनको कुरोहरू आउँछ होइन, अनि त्यो प्रिडेस्टिनेसनको कुरोहरू आउँछ, अनि त्यो कुरोहरूले चाहिँ मान्छेहरूलाई धेरै कन्फ्युज हुन्छ।
फेभर एन्ड गिफ्ट।
तर साधारणमा भन्नुपर्दाखेरि अब उहाँको सार्वभौम भनिसक्दाखेरि प्रश्न उठ्छ, डज he no अथवा डज he doesn't know, परमेश्वरलाई थाहा छ कि छैन होला कतिजना स्वर्ग अथवा नर्क जान्छ होइन, अथवा कोही स्वर्ग जान्छ भने अब यो चाहिँ डेपमा जाँदाखेरि यदि कोही स्वर्ग गइरहेछ भने उस के कारणले गयो, अथवा कोही स्वर्ग नर्क जाँदैछ भने उसको के कारणले नर्क गइरहेछ भने। सो एउटा चाहिँ कस्तो अरे त्यो भन्नै आएन, सफिसियन्ट र एउटा अर्को वर्ड छ हौ, सबैजनालाई चाहिँ सुनाउनै पर्छ भन्ने छ होइन, ग्रे के अरे के भन्छ गस्पेल त, तर we don't know कसले एक्सेप्ट गर्छ कसले गर्दैन होइन।
तर जतिजनालाई एक्सेप्ट गरिरहेछ भने चाहिँ we have to know कि परमेश्वरमा उसँग कृपा छ भनेर क्या। किन ऊ आउनु नै विश्वास गर्नु, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु नै त सक्यो, विश्वास नै उसले विश्वास गरेको त मुक्तिको निश्चयता हो नि त। अनि कसैले विश्वास गरिरहेछ भने सो फ्री will र यता हाम्रो सभरेन्टी गड, त्यो दुईवटा टपिकलाई कसरी हामीले अन्डरस्ट्यान्ड गर्ने भन्ने कुरो हो क्या। अन्तिममा गएर कतिजनाले भन्छ सो इच्छा उहाँ हो, हामीले चुज गर्ने छ, तर मेरो जहिले प्रश्न गाइसहरूलाई 10 जनालाई सुसमाचार सुनायो भने एकजनाले एक्सेप्ट गर्यो, अरूले गरेन। सो एकजना चाहिँ very good person by naturally, अनि 9 जना चाहिँ by naturally they are bad भन्ने कुरोहरू आउँछ। तर हामीले बाहिरबाट हेऱ्यौँ भने त बाइबलको उयो वचनहरूलाई हेऱ्यौँ भने त सबैजना पापी नै हो नि त, सबैजना परमेश्वरलाई नखोज्ने नै भनेको छ नि त। यदि त्यसलाई जस्टिफाई हामीले गर्ने बाइबलले त्यो भनिरहेछ भने, तर एकजनाले प्रभुलाई पाइरहेको छ भने पछ्याउने उसले पहिला निर्णय गरेको थिएन, अब गर्ने भयो, 9 जनाले अह म गर्दै गर्दिनँ भनेर बसेको छ। सो त्यसलाई चाहिँ अब कसरी बुझ्ने त्यसलाई चाहिँ? अब एकजनाले एक्सेप्ट गर्दैछ भने कसरी चाहिँ त्यो ग्रेस कसरी एप्लाई भयो? सबैलाई गरेको हो, एकजनाले मात्रै एक्सेप्ट गर्यो, अरू 9 जनाले गरेन होइन। अनि फेरि त्यसमा चाहिँ हामीले अब एकजनाले गर्दैछ भने उसले अर्न गरे, अब यो अर्नको कुरा गयो नि त अघि ग्रेसको कुरा त सबैजनाले अर्न गरेको हो, हामीले बाहिर हेरेर होइन, एकजनाले गरिरहेछ एक्सेप्ट गरेर उसले ग्रेस पायो भन्ने कुरो हो अब अनन्त गर्नलाई त। तर सबैजनाले त ग्रेस, अब 9 जना त नर्कै गर्ने, उसले ग्रेस पाएको कसरी महसुस भयो? ग्रेस त थियो तर पाएन भन्ने भयो, उनीहरूलाई त थाहा थियो तर उनीहरूले एक्सेप्ट गरेन भन्ने भयो। दुईवटा छ अब भ्यू चाहिँ, जुन चाहिँ परमेश्वरले इन्टरभेन गरेर नै कोही मान्छे, जस्तै पावलको उदाहरण दिँदाखेरि पावलले त मार्दै हिँडेको हो नि त, पक्रिँदै गरे, तर उसलाई त इन्टरभेन लाइक इन्काउन्टरै भएको समहाउ त्यस्तै हो भन्ने जस्तो बाइबलले देखाउँछ। अनि त्यो कुरा आउँदाखेरि थियोलोजियन्सहरूले युज गर्ने भनेको के अरे न्यु बोर्न रिजेनेरेसनको कुरोहरू गर्छ, जुन चाहिँ इन्टरभेनै गरेको हुनु पऱ्यो क्या परमेश्वरले। जब उहाँले नै जस्तै धेरैजनाले चाहिँ अब दुई खालको छ है भ्यू, म अब बुझ्ने ट्राई गर अनि कमेन्ट गर तिमीहरूले। धेरैजनाले त्यो उदाहरण दिन्छ, त्यो त्यस्तो उदाहरणहरू मेडिटेट गरेर अलिकति बुझ्यो भने कस्तो इन्ट्रेस्टिङ देख्छु म होइन। फर इक्जाम्पल बोट नदीमा एकजना मान्छे डुब्नु आँटिरहेछ अरे होइन, अनि तर परबाट ल बाँच भनेर एउटा त्यो ल यसलाई बचाउनु पऱ्यो भनेर एउटा त्यो डोरी मात्रै फ्यालेको एउटा ग्रेसको एउटा पिक्चर त्यस्तो छ।
फ्लोटर।
एउटा क्रिस्चियनहरूले त्यसरी हेर्छ, एक प्रकारको क्रिस्चियनहरूले। अर्को प्रकारको क्रिस्चियनहरूले के गर्छ भने त्यो मान्छे पौडिनु पौडिनु आँटेको होइन, त्यो मान्छे डुबेर गएर मरेर तल बटममै पुग्यो, मरिसक्यो। तर परमेश्वर तल डुबेर डुबेर भित्रै गएर उसलाई फेरि जीवित बनाएर निकालेर बाहिर किनार लगाएर उसलाई जीवित बनायो भन्ने एउटा भ्यू छ। सो दुईवटा भ्यूमा कुन चाहिँ भ्यू बाइबलले बोल्छ भन्ने कुरो क्या। बाइबलले अब जस्तै एक प्रकारको सबैलाई अप्सन दिएको जस्तो गर्छ, विश्वास गऱ्यो भने तिमीहरूले कसैले सुनेर विश्वास गऱ्यो भने उद्धार छ भनेर खालको पनि दिएको छ। कस्तो खालको पनि छ भने अब पावलको भाषामा हेऱ्यो भने तिमीहरू पाप र अपराधमा मरेको बेला परमेश्वरले जीवित पार्नुभयो भन्छ। अब मरेको कसरी मरेको भन्ने यसरी भट्याक भट्याक भएको कुरोहरू कोही मान्छे त्यो अब त्यसलाई पिक्चरलाई यता विश्वासमा ल्याएर आयो भने म बाँच्न चाहन्छु भन्ने मान्छे चाहन्छ, यहाँनिर बाहिर छ होला न स्वर्ग जान्छु भन्ने, स्वर्ग जानु चाहन्छ भन्छ तर राइट वेले जानु चाहँदैन। अब राइट वे भनेको बाइबलले भनेको येशूलाई विश्वास हो, त्यो येशूलाई विश्वास गर्ने हामीले थ्रो गर्दा चाहिँदैन भनेर हिँड्छ। सो कोही डुब्दैछ भने ऊ मर्दैको पिक्चर हो नि त, डुब्दैछ भने मर्दै गरेको छ भने त्यसलाई जति नै फ्याल्दा पनि तर त्यसलाई नै म चाहिँ पिक्चराइज गर्दै यता कसरी वर्क गर्छ भन्ने विषयमा हामी मनन गर्नुपर्ने क्या।
मलाई चाहिँ के लाग्छ भने अलिकति एड गर्नुपर्दा चाहिँ अब के लेट्स चाहिँ 10 जनाको इक्जाम्पल दिइरहेको तपाईँले होइन, सुसमाचार सुनायो होइन त, कतिजनालाई it's too good to be true, स्वर्ग जान्छ, यत्रो मैले विश्वास गरिरहेको कुरालाई उनीहरूको के थियो, too good to be true.
ओके, ए अँ
Some may think, oh, I'm not deserving, होइन त?
ओके।
तर त्यसको सबै त्यो बोर्डर लाइन क्रस गर्ने चाहिँ nobody was deserving, nobody was worthy, होइन? तिमीहरू सबै पापी हो, त्यही कारणले चाहिँ म तिमीहरूलाई अनुग्रह दिँदैछु, विश्वास गर। त्यो हो नि त एक्सपेक्ट, होइन त?
वेल,
अनडिजर्भिङलाई पनि अनअर्न गर्नेलाई अनमेरिटेड।
बाइबलको भनाइ चाहिँ त्यो छ, तिमीहरू कसैले डिजर्भ गरेको छैन, तर म तिमीहरूलाई अनुग्रह दिँदैछु भनेर। तर लिने मान्छेले कसरी लिइरहेछ भन्नेमा हो क्या।
राइट।
अब हामी सुन्ने मान्छेले त्यो सुन्दाखेरि यत्राको मलाई चाहिन्छ अनुग्रह, मलाई चाहिन्छ भन्ने छ नि त मान्छेहरू। तर बाइबलको पर्सपेक्टिभले हेऱ्यो भने त तिमीहरू अनडिजर्भ हो, तिमीहरू खासै नर्क स्वर्ग जाने त हुनै होइन, सबै नर्कै जाने हो भन्ने देखाएको हो बाइबल। तर अब त्यो पिक्चराइज बाइबलले त्यो बोलिरहेछ भने, तर मान्छेको रियाक्सन चाहिँ हामी बाहिरको के हेर्छौँ भने त, किन मलाई अनुग्रह चाहिन्छ, म मेरो आफै म इनफ छु होइन। फर इक्जाम्पल हामी चाहिँ सुसमाचार सुनाउँदाखेरि पनि किन मलाई जिजस चाहिन्छ, मैले राम्रै काम गरेको छु अघिकै हो, धर्मको कुरो हो कि यसो चाहिँदैन मलाई, मैले अरूलाई केही भनेकै छुइनँ। अल्टिमेटली हेऱ्यो भने they don't accept sin, पापलाई नै स्वीकार गर्दैन, मैले पापै गरेको छुइनँ भने यसरी रियाक्ट हो कि होइन?
ए
सबै मान्छेको त्यही त हो।
अनि फेरि तर फेरि अब
यदि पाप गरेको भने पनि कस्तो भने अलिअलि गरेको छु, त्यस्तो वर्स पनि होइन, मैले मारेको छुइनँ भन्नेतिर जान्छ।
पापको डेफिनेसन र क्याटेगोरी आफ्नो छ क्या, राइट?
ए
लाइक अब फर इक्जाम्पल कसैले एनिमल मारेर खाँदैछ भने कोही व्यक्तिको लागि त्यो घनिष्ठ पाप, राइट? अब कोही मान्छेले एनिमललाई खान्छ भने ओके, हाम्रो लागि बनाएको हो, हामी विश्वासीहरूले हाम्रो लागि बनाएको परमेश्वर जग्गा हामी खान्छौँ, राइट? त्यो पापको क्याटेगोरी हुन्छ नि, लाइक कसैले कसैलाई दया देखाएन नि पाप भयो, राइट?
पापको चाहिँ फेरि दामी, हामीले अस्ति मात्रै सर्मन सुनेको, या सर्मन अस्ति मात्रै सुनेको, सर्मन अफ माउन्ट हेऱ्यो भने nobody can do that.
त्यही म त्यही मेन्सन गर्न लागेको थिएँ।
हेऱ्यो भने that's the standard God wants from us. यदि if you are saying like okay I am good enough भन्यो भने, okay did you did this thing, sir त्यहाँनिर छ सर्मन अफ माउन्टको हेऱ्यो भने तिमीले कसैलाई हिर्काउनु परेन, मर्डर गर्नु परेन, but if you think about it, तिमीले त्यत्तिकै एङ्ग्री मात्रै कसैको विषयमा भने यो अलरेडी मर्डर भन्ने कुरोहरू आउँछ। त्यो के भन्नु छ, बुस्ट गरिदिनु भएको छ क्या यसकोले। पहिलाको अब 10 आज्ञामा अगाडि अगाडि चाहिँ नगर नगर एक्सनको कुरा गरेको छ भने now Jesus is going for like okay it is, yeah it is from your heart and the mind,
सोचाइ नै।
ए
माइन्डमै सोचिसक्दा भइहाल्छ भनेपछि। अनि I believe everybody कसै न कसैलाई कसैको विषयमा रिस उठेकै छ। अब नर्मलमा हेऱ्यो भने कोही बेला आफ्नै साथीसँग रिस उठ्छ, कोही बेला आफ्नै श्रीमती श्रीमानसँग रिस उठ्छ। अब त्यसलाई हेऱ्यो भने त साँच्ची नै त्यो स्ट्यान्डर्डमा हेऱ्यो भने त सबैजना फल हो।
ए
अनि त्यो हेर्दा चाहिँ बाइबल येशूको शिक्षालाई हेऱ्यो भने यस we are undeserve हो। अब त्यही अनुसारको हामीलाई न्याय गर्ने भने सबै नर्क हो, तर he comes with the grace mercy. तर मान्छेहरूले चाहिँ एक्सेप्ट गर्दैन त्यो पापलाई भनौँ न।
I think obviously हामीले अहिले कुरा गर्दै गरेको चाहिँ पास्टर शङ्कर, हाम्रै पास्टर शङ्करले अस्ति वचन बोल्नुभएको थियो। हामी प्रिटी स्योर हामी यो पडकास्टको मुनि पनि हामी लिङ्क लगाइदिनेछौँ त्यो वचनको। But yeah, going back to your त्यो जुन एनालोजी जुन दुइटा दियो नि तिमीले, दुईवटा प्रकारको मानिसहरूले कुन प्रकारले लिन्छ भन्ने, I think त्यसमा अलिकति म सुधार हो कि के भन्ने, I don't modify गर्न चाहन्छु।
ओके,
जो पौडिरहेको छ त्यो मान्छे चाहिँ झन्डै डुबिरहेको होइन, ऊ चाहिँ they are already डुबिवरी मरिसकेको के। अनि परमेश्वर हुनुहुन्छ जो चाहिँ बचाउन चाहनुहुन्छ एक प्रकारको है। एकजना के एकपट्टिको मानिसहरूले सोच हुन्छ त्यो चाहिँ मरिसकेछ होइन, परमेश्वर चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ अनि त्यही भएर उहाँले डोरी फाल्नुभयो होइन। डोरी फाल्नु भए पछाडि चाहिँ he not only त्यो डोरी फाल्ने, उहाँ आफै नै जानुभयो र मरेकोलाई चाहिँ बचाउनु भयो। किनभने डोरी फाल्दैमा त मरेको त आफै आउन सक्दैन,
डेथले त रेस्पोन्ड गर्दैन नि त डेथले भने।
डेथ गर्ने, डेथ भइसक्यो, केही गर्नु सक्दैन नि त। उहाँले डोरी मात्रै फाल्नु भएन, साँच्चै नै उहाँ चाहिँ उहाँ अनुग्रही परमेश्वर भन्नुभएको कारणले गर्दा उहाँले आफै गएर गहिराइमा गएर त्यो मानिसलाई चाहिँ मृत्युबाट बचाउनु भयो कि।
रेस्क्यु।
त्यो एक प्रकारको व्यक्तिहरू भयो भने अर्को प्रकारको सोचाइको व्यक्तिहरू चाहिँ कस्तो भने के अरे परमेश्वर जो अनुग्रही हुनुहुन्छ उहाँले डोरी फाल्नुभयो, उहाँ आउनु पनि भयो होइन, तर त्यो मरिसकेको मान्छेले पनि म चाहिँ मरेको थिइनँ, म चाहिँ के भन्छ नि त्यो डोरी फालेकोलाई समात्न सक्छु, मैले समातेको कारणले गर्दा मात्रै उहाँले दिएको डोरीमा चाहिँ म के अरे पुल भएर उहाँले मलाई तान्न सक्नुभयो भन्ने टाइपको क्या। त्यो एक प्रकारको त्यो उहाँ त्यो व्यक्तिपट्टिको पनि एउटा एक प्रकारको रेस्पोन्स चाहिँ देखिन्छ क्या, जुन चाहिँ हामी बाइबलमा हेऱ्यो भने त्यस्तो छैन।
रेस्पोन्स
There is no one, के भन्छ, धर्मी कोही पनि छैन होइन, सबैजना पापमा मरेका छन् भनेर भनेको छ। अनि त्यसमा चाहिँ परमेश्वरले हाम्रो हृदयमा चाहिँ काम गर्नु भए पछाडि चाहिँ हामीलाई चाहिँ त्यो के भन्छ त्यो ढुङ्गाको हृदयबाट चाहिँ हामीलाई मासुको हृदयमा परिवर्तन, अघि तिमीले रिजेनेरेसन भनिरहेको थियौ, रिजेनेरेट भइसके पछाडि चाहिँ हामीलाई चाहिँ त्यो उहाँमा विश्वास गर्ने, त्यो प्रोफेस गर्ने हृदयहरू चाहिँ दिनुहुन्छ क्या, फेथ उहाँमा बसाल्ने त्यो हृदयहरू दिनुहुन्छ। त्यो के भन्छ म भन्नु।
या अब त्यो तर्कमा चाहिँ मानिसहरूले कसरी ब्याकफायर कतिचोटि के गर्छ भने, ओके लाइक अब त्यसरी आयो अरे, मेसेज आयो, गुड न्युज आयो, सबैले देख्छ, सुनेकै हुँदैन होइन, सुनेर पनि त त्यो के मेक सेन्स गर्दैन नि त मान्छेहरूलाई। तर अब यहाँनिर उनीहरूले अब त्यो व्यक्ति एउटा त्यो एक प्रकारको व्यक्तिले के भन्छ भने, सो how कि त्यो अब सुने अरे, दुईजनाले सुनिरहेछ होइन, मेसेज त सबैले सुनेको हो, एक प्रकारको रेस्पोन्ड गरिरहेछ, तर अर्कोले चाहिँ रेस्पोन्ड गरेको छैन। तर अब यहाँनिर के ब्लेम चाहिँ कतातिर लाउँछ भने रेस्पोन्ड नगर्नेले के गर्छ भने, ए परमेश्वरले हामीलाई रिजेनेरेट गरेको छैन अनि कसरी हामी स्वर्ग जान्छौँ, because of him we are going hell, we are going नर्क, हामी नर्क because of हिम।
blame.
त्यसलाई चाहिँ कसरी एन्सर दिने,
ओके,
त्यो छ नि त।
अब हामीहरूले फेरि त्यसमा चाहिँ मेरो उयसमा है विचारमा चाहिँ अब त्यसलाई it's tough उहाँहरूलाई रिप्लाई दिनुलाई, तर हामीले बाइबललाई खोदाल्दै गयो भने हामी उहाँको महानता, उहाँको सार्वभौमलाई हामी बुझाउन पहिला प्रयास गर्नुपर्छ जस्तो लाग्छ है।
ओके
किनभने कसैले परमेश्वरको सार्वभौमलाई चाहिँ बुझेन भने चाहिँ यस्तो प्रश्नहरू सोधिदिन्छ जस्तो लाग्छ क्या। जब त्यो उहाँको त्यो के भन्छ त्यो सभर्निटीलाई चाहिँ मान्छेले बुझेको छ भने चाहिँ नो वान, त्यो बुझेको मान्छेले चाहिँ कसैले पनि उहाँलाई चाहिँ प्रश्न सोध्छ जस्तो लाग्दैन क्या होइन। जस्तै हामीले बाइबलबाट हेर्ने भने हामीले जेनेसिस 50को कति अगाडिदेखि नै च्याप्टरमा हामी हेर्ने भने जोसेफको कथा हामी हेर्न सक्छौँ होइन, जहाँ चाहिँ जोसेफलाई चाहिँ आफ्नै दाजुभाइले यति धेरै नराम्रो कुराहरू गरेको छ होइन। उहाँ त बेचिएको छ, बेचिएर त्यहाँ के अरे उसको विभिन्न के अरे जीवनको खड्किलामा चाहिँ के भन्छ स्ट्रगल्स नै स्ट्रगल्स, स्ट्रगल्स नै स्ट्रगल्स। बट अन्तिममा उहाँ जसरी परमेश्वरले उहाँको त्यो मानिसको जीवनमा काम गरेको छ, तर he never like हुन्छ नि परमेश्वरले उहाँलाई चाहिँ त्यो एक प्रकारको जोसेफको हृदयमा चाहिँ कहिले पनि त्यो के भन्छ why me भन्ने I guess त्यो कुरोहरू पनि भयो होला होइन, मानिसको शरीरमा छ ऊ, तर बाइबलमा हामीले हेऱ्यौँ भने उहाँले जहिले पनि के अरे जुनै पनि कुरामा चाहिँ परमेश्वरको नि ग्लोरिफाई गरे भन्ने कुरोहरू देखिन्छ। अनि अन्तमा आएर जसरी आफ्नो दाजुभाइलाई फेरि के अरे जोसेफले के अरे रिप्लाई गरेको कुरा चाहिँ होइन, तिमीहरूले मलाई चाहेको गर्ने, मलाई गर्न चाहेको चाहिँ जहिले पनि पाप थियो, तर परमेश्वरले मलाई गर्न चाहेको चाहिँ, let me read है, जोसेफ के अरे जेनेसिस उत्पत्ति 50:20 लेखिएको छ, you intended to harm me but God intended it for good in order to bring about this present outcome, the survival of many people. अब यो काइन्ड लाइक हुन्छ नि, यो परमेश्वरको सभर्निटीको कुरो चाहिँ यसमा चाहिँ एक्सप्लेन गर्दो रहेछ यो जोसेफको कथामा चाहिँ होइन। धेरैचोटि हामीले उहाँको त्यो के अरे सार्वभौमलाई नबुझ्दाखेरि चाहिँ हामी चाहिँ उहाँलाई नै ब्लेम गर्ने र उहाँलाई नै प्रश्न सोधी पठाउने चाहिँ हाम्रो विचारहरू लाँदो रहेछ कि। अनि त्यो भइसके पछाडि चाहिँ we will never understand कि why he is like हुन्छ नि saving one and not other भन्ने चाहिँ त्यो एउटा त्यो कुरामा चाहिँ जहिले पनि अड्कल रहिराख्ने भन्ने कुरो हुन्छ जस्तो लाग्छ।
सो मिनल That's nice answer होइन। तर मिलनको नि भ्यू पोइन्ट जस्तै अब हामीले यो जब ग्रेस एलोन परमेश्वरले दिनुभएको र परमेश्वर एलोन can save भन्ने कुरोहरू हामी कुरा गर्दाखेरि चाहिँ अब उहाँकै हातमा छ कोही बाँच्नको भने, यदि हामी त्यसरी लिन्छौँ भने चाहिँ अब कोही नर्क जाँदैछ भने चाहिँ because of उहाँले नै हामीलाई बचाउनु अथवा बचाउने योजनामा राख्नु भएन रहेछ होइन, त्यही भएर चाहिँ हामी बाँचेनौँ भनेर त्यो चाहिँ परमेश्वरलाई ब्लेम जस्तो देखिन्छ। Because he didn't choose me अथवा कृपा ममा आएन अथवा कृपा मलाई देखाउनु भएन होइन। यदि कृपा मपट्टि गर्नुभए त म त बाँचिहाल्थेँ नि, तर मपट्टि भएन रहेछ, त्यही भएर म बाँचेँ। कृपामा धनी हुनुहुन्छ होइन, अनुग्रहमा उहाँले हामीलाई अनुग्रह कति गर्नुभएको छ, तर पनि किन मानिस बाँच्दैन?
होइन, मलाई चाहिँ के लाग्छ भने हामीले एउटा एस्पेक्ट चाहिँ
यदि हामी त्यसरी एक्सप्लेन गरिरहेको हुन्छ नि त, अनुग्रह र कृपालाई यति धनी हुनुहुन्छ उहाँ, तर why still man doesn't save?
मलाई चाहिँ के लाग्छ, एउटा एस्पेक्ट हामीले के चाहिँ मिस गरिरहेको छौँ जस्तो लाग्छ भने होइन, 10 जनामा एकजनाले विश्वास गर्यो, अरूले विश्वास गरेन, फर इक्जाम्पलको लागि त्यो इक्जाम्पल आइरहेको छ नि त। एउटा एस्पेक्ट चाहिँ मैले निहालिरहेको चाहिँ जस्तै पवित्र आत्माको काम हुन्छ नि उनीहरूको हृदयमा, यदि त्यो पवित्र आत्माको काम चाहिँ उनीहरूको हृदयमा एउटा त्यो स्पार्क हुन्छ नि परमेश्वरले अनुग्रह सँगसँगै हृदयमा ओहो यो भनेको त सही रहेछ, यो त मेरो उद्धारको लागि रहेछ भनेर एउटा त्यो बुद्धि हुन्छ नि, बुद्धि नभनौँ एउटा त्यो बुझाइ हुन्छ नि, अन्डरस्ट्यान्डिङ, जुन त्यो पवित्र आत्माको काम चाहिँ उनीहरूको जीवनमा हुँदैन भने चाहिँ त्यो एउटा इनिसिएसन हुन्छ नि छैन भने चाहिँ I don't think that's gonna work जस्तो लाग्छ मलाई चाहिँ।
So are you saying like 10 जनामा उहाँले 10 जनालाई गर्नुभयो अरे? पवित्र okay
होइन, मेरो बुझाइ चाहिँ 10 जनामा फर इक्जाम्पल एउटा इक्जाम्पल दिन्छु ल, एउटा यो वर्ल्डको इक्जाम्पल 2008मा बिटकोइन 10 cents थियो होइन त, राइट?
okay okay okay
मान्छेले आएर भनौँ बिटकोइन किन बिटकोइन किन, एउटा बुढोले युट्युब भिडियो बनाएर हालिरहेको थियो, तिमीहरूलाई मैले भनेको 10 सेन्टमा किन भनेर, अहिले हेर बिटकोइन 100,000 पुग्यो भनेर। तर सुन्नेले सुने, नसुन्नेले सुनेन नि त, राइट? सुन्नेले किने पनि होला, अब त्यो वर्ल्डको पर्सपेक्टिभमा, राइट?
okay okay
अब यता हाम्रो बिब्लिकल प्रिन्सिपलमा चाहिँ 10 जनालाई सुनायो गुड न्युज, राइट?
स्पिरिचुअल कुरामा
अब स्पिरिचुअल कुरामा चाहिँ सम पिपल वर स्टबर्न, म के बुझिरहेको छ मेरो फन्डको हिसाबमा नि, मेरो फन्ड किन यस्तो कुरामा खर्च गर्नु, मेरो मानेर ल्याएको विश्वासलाई चाहिँ मैले किन कन्भर्ट हुनु, लाइक आफ्नो परिवारको वास्तविकताले भयो, अब विभिन्न कारणहरूले I don't वाना, राम्रो सुन्दा राम्रो छ तर I don't wanna come, right?
ओके
त्यो मान्छेको अलिकति अब पर्सनल फ्री will पनि छ जस्तो लाग्यो त्यहाँनिर होइन त। तर हामीले फेरि सार्वभौमिक परमेश्वरलाई हेर्दाखेरि चाहिँ एकजनाले सुन्यो र राम्रो लाग्यो र उसले विश्वास गर्यो, राइट? अरूले विश्वास गरेन भन्दा चाहिँ मलाई चाहिँ मेरो चाहिँ इनिसिएसन मेरो
उसलाई किन राम्रो लाग्यो र अरूलाई किन लागेन त्यो पो त प्रश्न।
त्यही त भनिरहेको छु त, I am bring Holy Spirit in this होइन एस्पेक्ट।
Okay okay good.
Holy स्पिरिटको initiation हुन्छ नि उसको हृदयमा चाहिँ, ओके यो परमेश्वरको आभास भयो, म त्यतातिर लगिरहेको छु।
A सो okay okay hold you're saying पवित्र आत्मा परमेश्वरले एकजनालाई मात्रै गर्नुभयो त्यहाँनिर कि 10 जनामा गर्नुभयो?
ओके, सबैलाई भनियो
ओके, पवित्र आत्मा सबैलाई भन्यो।
होइन, जस्तै एज अ होल तिमीहरू आओ प्रभुमा विश्वास गर, उहाँ चाहिँ उहाँद्वारा मात्र तिमीहरू स्वर्ग जान्छौ भनेर भनियो रुम फुल मान्छेलाई।
ओके,
तर परमेश्वरको आवाज हुन्छ नि, त्यो पवित्र आत्माको आवाज चाहिँ एकजनालाई मात्र भयो, साँच्चै नै हो रहेछ भनेर।
कसरी?
उहाँको सार्वभौमिकताले परमेश्वरको पवित्र आत्माले चाहिँ स्पार्क गरिदिनु भयो। अब सुपर नेचुरल भएमा भनौँ न, पवित्र आत्माले कसरी काम गर्नुहुन्छ?
ओके, त्यो स्पार्क चाहिँ त्यो एकजनालाई मात्रै गऱ्यो कि सबैलाई गऱ्यो भन्ने कुरा, अरूलाई चाहिँ किन गर्नु भएन भन्ने।
मैले एकजनालाई मात्र भयो भनौँ न। अब यो क्वेसन चाहिँ अब फेरि गोइङ ब्याक होइन त।
त्यो अघि मैले भने नि, हामी क्रिस्चियन्सहरूले प्रायः सबैले भन्छौँ अनुग्रह, अनुग्रहमा धनी, कृपामा धनी। त्यत्रो हुँदै हुँदै पनि I believe many people go hell होइन? वाइ भन्नु खोजेको क्या, त्यत्रो हुँदै हुँदै पनि,
अब unlimited grace
which is like grace र अनुग्रह टन्नै भएर पनि, which is nobody is deserving छ, तर कुनै कुनै मात्रै अनडिजर्भ भएर पनि उनीहरूले पायो, उनीहरूले काम गरेको कारणले होइन, केही गरेको कारणले होइन, तर उनीहरूले पायो। अघि हाम्रो डेफिनेसन त्यही हो नि त।
यस्तो लाग्छ कि दाइ, मलाई चाहिँ के लाग्छ भने अलिकति एड गर्नुपर्दा चाहिँ यो हाम्रो सोचाइले भन्दा नि हाम्रो बुझाइले भन्दा नि गम्भीर यो थियोलोजिकल क्वेसन हो होइन त।
ओके।
एकदम एकदम।
कारण चाहिँ के लाग्छ भने अब हामीले ग्रेस र मर्सीको बारेमा दुइटा इक्जाम्पल हेरिरहेको थियौँ नि त होइन। एकजनाले काममा धेरै पुवर गर्यो तर क्वार्टरली बोनस दिने बेलामा उसको बसले बोनस दियो, एउटा अनुग्रह भयो। कृपा चाहिँ तपाईँले गाडी कुदाइरहेको छ, पुलिसले पुल ओभर गर्यो, तिमी ड्रिङ्क गरेर गाडी कुदाइरहेको रहेछौ, you break the law, तर यसपालि तिमी घर हुन्छ नि, तिमी घर जाऊ, वार्निङ मात्रै दिएर छोड्दैछु भने त्यो चाहिँ कृपा हो, होइन त?
You break the law, yeah.
सो दुइटालाई हेर्ने भने इन्टरट्वाइनिङ छ। ओके, अर्को अनडिजर्भिङलाई पुवर पर्फर्मेन्स गर्नेले बोनस पायो, अर्कोले रुल ब्रेक गर्दा नि पायो, कानुन हिसाबले उसले एकचोटिलाई क्षमा पायो, राइट? तर परमेश्वर चाहिँ यसको बियोन्ड हुनुहुन्छ क्या। यो कसैलाई क्षमा डिजर्भिङ पनि होइन, हामी योग्यको पनि छैनौँ।
तर त्यो बाइबलको पर्सपेक्टिभ चाहिँ त्यो हो, तर बाहिर त्यो बाइबलमा छ त्यो कुरो। अहिले तिमीले बोलेको अनडिजर्भिङ छ होइन, तर त्योभन्दा पनि बाइबलभित्र बाहिर गयो भने चाहिँ भित्रमा चाहिँ बाइबलले त्यो बोल्छ भने बाहिर मानिसहरूले के भन्छ भने कसरी म अनडिजर्भ हुन्छ भन्नेतिर जान्छ क्या। फर इक्जाम्पल अघि तिमीले त्यो लको कुरा गऱ्यो नि, ब्रेक अघि त्यो स्पिड गऱ्यो नि, बाहिरै अब बाइबललाई हेऱ्यो भने त सबैजनाले परमेश्वरको ललाई ब्रेक गरेको छ, मानेको छैन भन्ने देखाउँछ भने फेरि बाहिरी त्यो बाइबल चाहिँ बाहिर गएर संसारमा गयो भने त कहाँ ब्रेक गरेको छ, गरेकै छैन भन्ने छ नि।
केही नै गरेको छैन, कसरी अनडिजर्भिङ, राइट?
प्रायः सबैले त्यही भन्ने हो। त्यही भएर त डेथ इन the उयो हाम्रो पाप र अपराधमा हामी मरेको भन्ने कुरो हो त।
अब
हामीले गरे मानिसको स्वभाव है यो चाहिँ, not only person, one पर्सनको कुरा गरेन, तर ह्युमन म्यानकाइन्ड अथवा मानिसको स्वभावमा हेऱ्यो भने परमेश्वरको लहलाई अथवा परमेश्वरको नियम र अथवा व्यवस्थालाई भङ्ग गरे पनि मानिस बाई नेचरले चाहिँ के भने मैले भङ्ग गरेकै छैन भन्ने हो क्या, बुझ्यो? त्यो जस्तो छ। सुसमाचार अनुग्रह आयो, सुसमाचार सर आयो, सबैजना सुनिरहेछ, सबैले के भन्छ भने बाई नेचरली हो भन्छन्, कहाँ मैले त्यसरी पाप गरेको छु, पापलाई स्वीकारै गर्दैन। किनभने अनुग्रहमा त ए तिमीहरूलाई अनन्त जीवन छ, तर अनन्त जीवन छ मात्रै भन्दैन नि त, तिमीहरू पापी हौ, तिमीहरूले पाप गरेका छौ, तिमीहरू रिपेन्ट गर, पश्चाताप गर र अनि येशू ख्रीष्टमा विश्वास गर भन्ने हो नि त गस्पेल त। तर त्यो जाँदाखेरि कहाँ म पापी हो भन्ने चाहिँ रेस्पोन्ड हो, मस्ट होइन, सबै मानिसको त्यस्तो हो। अब तिमीले अघि हामीले त्यो दुईवटा एनालोजीमा 10जनामा सुसमाचार आयो भने प्राय खासै बाई नेचरली हो भने चाहिँ 10जनाले म पापी नै होइन, कसरी मलाई पापी भन्यो भने रिसाउनु थाल्छ त गस्पेलमा त।
रिफ्युज, राइट।
सुसमाचारमा यस्तो सुसमाचार हुन्छ भन्छ मानिसहरूले हो भने। तर how come अघि तिमीले भने चाहिँ यस पवित्र आत्माको कारणले गर्दाखेरि, which is by थियोलोजियन्सहरूले रिजेनेरेसनको कुरा गर्छ, बोर्न एगेनको कुराहरू गर्छ, जो चाहिँ पवित्र आत्माको काम हो भनेर भन्छ है बाइबलमा।
so होइन,
कोही नयाँ भएर जन्मेन भने परमेश्वरको राज्य देख्ने छैन भने क्या।
जुन चाहिँ
जस्तै अब let's say होइन त, अब यसलाई क्लियरली बुझ्ने हो भने चाहिँ अब मलाई के पनि लाग्छ भने चाहिँ अब चुनिएको भन्ने शब्द युज भएको छ नि बाइबल।
ए
इलेक्सन छ बाइबलमा।
चुनिएको पर्यो 10जनामा एकजना।
यसमा अब एक्सप्लेनेसन धेरै जान्छ होला होइन त, तर परमेश्वर चाहिँ हामी गर्भमा हुनुभन्दा अगाडि जान्नुहुने हुनुहुन्छ नि त होइन त। अनि त्यही भएर उहाँले चाहिँ यो कुरा जान्नुहुन्छ। अब त्यो एकजनाले विश्वास गर्नुमा नि परमेश्वरको हात छ 10जनामा, राइट?
त्यो चाहिँ बाइबलले देखाउँछ, तर अर्को पाटो पनि देखाउँछ रेस्पोन्ड गर्नुपर्छ भनेर, त्यो पनि छ।
ए
सबैलाई आह्वान छ र सबैलाई संसारलाई त्यो पनि जान्छ सुमाचार।
तर फ्री will पनि दिएको छ मानिसहरूलाई, right?
Yeah त्यो चाहिँ कस्तो छ भने अब जस्तो मैले यो सबै किन डिगडाउन गरेर प्रेसराइज गरेर भित्र लानु खोजेको भने चाहिँ थियोलोजियन्सको भ्यू पोइन्ट एउटा कस्तो रहेछ भने 10जनामा खासै डिजर्भ गर्ने कोही छैन, एकजनालाई परमेश्वरले चुज गर्नुभयो।
In the same time.
अब उहाँ चुज गर्नुहुन्छ, अब चुन्नुहुन्छ भन्ने शब्दहरू छ है बाइबलमा। फेरि यो फेरि कतिजना क्रिस्चियनहरूले त प्रभुले मलाई मात्रै एक दुईजना मात्रै चिन्छ होला, कहाँ सबैलाई चुनेको भन्छ होला, तर चुन्नुहुन्छ उहाँले। I don't know होइन, उहाँले लाइक हिस्ट्रीमा त्यो के भन्छ बाइबलको ओल्ड टेस्टामेन्टमा मानिसहरूलाई चुनेको छ नि त होइन, कतिलाई बोलाएको छ, चुनेको छ।
Right.
So उहाँ चुन्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यसमा चाहिँ के देख्छु भने कसैलाई चुन्नुहुन्छ भने अघिकै पवित्र आत्मा परमेश्वरले त्यो व्यक्तिको हृदयमा काम गर्नुहुन्छ समाजमा, which is अर्को भाषामा थियोलोजियन्सहरूले अथवा बाइबल विद्वानहरूले के भन्छ भने नयाँ भएर जन्मिनु। किन नयाँ भएर जन्मिनुपर्छ भन्दाखेरि तिमी नयाँ भएर जन्मिनुपर्छ भने नि नयाँ भएर आफै जन्मिनु सक्दैन। It's suppose to be done by पवित्र आत्मा अथवा परमेश्वरले, तर स्पेसली पवित्र आत्माको काम भन्छ। अर्को इङ्ग्लिसमा भने रिजेनेरेसन होइन, बोर्न एगेन र रिजेनेरेसन चाहिँ पवित्र आत्माको काम हुन्छ। सो 10जनामा एकजनालाई पवित्र आत्माले बोर्न एगेन गर्नुभयो अथवा रिजेनेरेट गर्नुभयो भने त्यो व्यक्तिले खासै अब त्यहाँबाट पछ्याउनु थाल्यो, विश्वास गर्नु थाल्यो नि त, उसले त बुझ्यो नि त, ओ यो रहेछ भनेर। तर ऊ डिजर्भ नगरे पनि उसले चाहिँ के पायो? ग्रेस पायो भन्छ। ग्रेस र अनुग्रह अथवा कृपा होइन, ग्रेस अनि मर्सी पाएको कारण उसले त्यो चाहिँ अब ग्रेस र अनुग्रह पायो भन्दा चाहिँ शब्द मात्रै भयो, तर एक्सनमा हामीले अब एक्सन गऱ्यो भने पवित्र आत्मा परमेश्वरले उसलाई रिजेनेरेट गर्नुभयो, बोर्न एगेन गर्नुभयो, अनि त्यो उसको आँखा खुल्यो, अनि पवित्र अब एक्सेप्ट गर्यो भनौँ न येशू ख्रीष्टलाई। अरूले सुन्नु त सुन्यो तर एक्सेप्ट गर्नु सकेन, किनभने पवित्र आत्मा परमेश्वरले उनीहरूलाई रिजेनेरेट गर्दैन अथवा लाइक बोर्न एगेन गर्नु भएन।
अब त्यसमा
प्रश्न किन गर्नु भएन भन्नु चाहिँ अब अप्ठ्यारो हुन्छ,
किनभने सार्वभौमिक परमेश्वरलाई हामी क्वेसन गरिरहेको हुन्छ अन्तिममा गएर
तर कतिजनाले चाहिँ के भन्छ भने गर्नै पर्छ भनेर दिन्छ। अघि मैले भने नि गर्नै पर्छ भन्छ, त्यो चाहिँ फियर भएन भनेर धेरैले गर्छ।
लाइक लजिकल, अब बुबुले अघि फर्स्टमै भनेर आएको थियो, यदि कसैले सार्वभौमिक परमेश्वरलाई चाहिँ बुझेको छैन भने चाहिँ त्यो प्रश्न त गर्छ, किनभने लजिकल क्वेसन पनि हो नि त।
होइन, त्यो चाहिँ अब यो चाहिँ तर्क गर्दा मात्रै युज हुने हो है, फेरि तर्क यसरी गफ गर्दा मात्रै। तर तिनीहरू प्र्याक्टिकली भइरहेको छ भने उनीहरूले किन मलाई चुज गरेर भन्दैन, मतलबै दिँदैन, चुजै मलाई नगरोस् भन्छ भरिसके। अहिले हामीले तर्क गर्दा पो उहाँले किन गर्नु भएन भन्ने तर्क हो त होइन। तर त्यही सिनेरीमा गयो भने एकजनाले पो प्रभु तपाईँलाई धन्यवाद भन्छ त, अरूले त ए मलाई किन त्यो यस्तो चाहिँदैन भनेर हिँड्ने हो नि त। त्यो प्र्याक्टिकल त्यो सिनेरीमा गयो भने त्यसलाई मजाले हेऱ्यो भने। तर अब बाहिरबाट हामीले तर्क गर्दा चाहिँ यो चाहिँ अब सबै स्टोरी माथिबाट हेर्दा चाहिँ कस्तो छ भने त्यो अनुग्रह पाउने मान्छेले रिपेन्ट गर्नु थाल्छ, अब ए मेरो पापहरू गरेको रहेछ, प्रभु धन्यवाद, म त मरेको रहेछ, तर प्रभुले मलाई जीवन दिनुभयो। त्यसमा उहाँ त्यो व्यक्ति धन्यवादी हुँदै प्रभुलाई धन्यवाद दिँदै जिउनु थाल्छ, विश्वासी हुन्छ भनौँ न अर्को भाषामा। तर अरू चाहिँ जान्छ फर्केर होइन। तर एउटाले चाहिँ अनुग्रह र उयो पायो भन्छ, अनुग्रह र कृपा, मर्सी र ग्रेस, उनीहरू नर्क गयो भने चाहिँ उनीहरूले जस्टिस पायो भन्छ क्या, बुझ्यो? उनीहरूले पाउने त जस्टिसै हो नि त। सबैले जस्टिस हेऱ्यो भने चाहिँ प्रभुले न्याय नै गर्नु भयो भने चाहिँ सबैजना नर्कै जाने हो, त्यही तर्फतिर गइरहेको हो नि त मानिसहरू। तर एकजनाले चाहिँ मर्सी र ग्रेस पायो भन्छ, विश्वासीहरूले मर्सी र ग्रेस पायो भन्नुपर्ने हो होइन, भन्छ पनि। तर अरू चाहिँ नर्क जाँदैछ भने उनीहरूले चाहिँ जस्टिस, उनीहरूले के के गरेको थियो पहिला पापहरू, सबैले जस्टिस त पाए। अब बुझ्दैछ मैले भनेको, माथि परमेश्वरले खासै न्याय गर्नु भने सबैजना नर्कै जाने हो डिजर्भ त।
एभ्रिबडी is deserving,
तर कसैलाई उहाँले मर्सी गर्नुभयो र फर्काउनु भयो, अरूलाई छोडिदिनु भयो। घेक्रो लगाएर चाहिँ न कतिजनाले चाहिँ यो कुरालाई भने नि परमेश्वरले घेक्रो लगाएर होइन म स्वर्गै जान्छु भन्दा चाहिँ घेक्रो लगाएर नर्क लगाए जस्तो कुरा गर्छ। तर उहाँले छोडिदिनुहुन्छ क्या, उहाँको हातबाट उहाँको अनुग्रह र उहाँको कृपा अथवा उहाँले छोडिदिनु भयो भने त त्यो मान्छे बिल्लाउँछ। बाइबलको उयोहरू हेऱ्यो भने कन्सेप्टहरूलाई र स्टोरिजहरूलाई भने बाइबलको नजरलाई, बाइबलको बुझाइलाई हेऱ्यो भने परमेश्वरको कृपाबाट, परमेश्वरको दया के छ त्यही त छ सबै ठाउँमा। त्योबाट हरायो भने त त्यो मान्छे नष्ट भएर जान्छ, त्यही त हो नि त। सो नौजना चाहिँ किन अब त्यहाँ अनफेयर भएन भन्छ, त्यसलाई चाहिँ फेयरली हेऱ्यो
वर्ल्ड भ्यूमा हेर्ने भने त अनफेयर देख्छ,
हुँदैन खासै गरी लजिकली हेर्ने भने डिजर्भिङ त नर्कै हो नि त सबैजना
इनिसियली अब लाइक
सबैजना। एकजनाले ग्रेस र मर्सी पायो भनेर भनिन्छ, अनि ऊ फर्क्यो, उसले पाउने त होइन तर उसलाई ग्रेस र मर्सी गर्यो। तर अरू त डिजर्भिङ हो नि त खासै अनडिजर्भेबल ग्रेस त हो त, तर डिजर्भ के हो, ऊ त हेल हो नि त। त्यो भएर डिजर्भ उनीहरूले पायो भने त्यो चाहिँ फेयरली हेरेको भने। यदि हामीले त्यसो भने अब हामी दया पाउनेहरूले चाहिँ हामी पो भन्छौँ होला हामी अनडिजर्भ थियौँ भनेर, तर यदि हामीले पनि फेयरै भएन सबै स्वर्ग जानुपर्छ भन्यो भने यदि के भन्छ फेयरली गर्ने भने चाहिँ नै परमेश्वरले फेयरली गर्ने भने ग्रेसलाई मारेर अथवा मर्सीलाई मारेर चाहिँ फेयरली गर्ने भने चाहिँ सबै नर्क हो। तर उहाँले ग्रेस र मर्सी युज गर्नुभयो बचाउनका लागि।
जस्तै अब
बुझ्यो, बुझ्नु
यो एउटा सिनेरियो ल्याउनु त होइन, इक्जाम्पल कोही व्यक्तिले म पापी हुँ भनेर स्वीकार गर्छ तर म परमेश्वरमा विश्वास गर्दिनँ भन्छ भने चाहिँ वाट्स the drawing point हुन्छ नि। अब प्रायः जस्तो कन्भर्सेसन कतिचोटि गर्दाखेरि अन्य विश्वासीहरूसँग गर्दाखेरि हामी सबै पापी हो भन्दा they agree, tend to agree on that, किनभने संसारमा धर्मी त कोही पनि छैन भन्ने कुरामा एभ्रीबडी टेन्ड टु एग्री, किनभने हामीले सबैले पाप गर्छौँ। तर म विश्वासी गर्दिनँ भनेर भन्छ, तर अब पापसँग त रिपेन्ट आउँछ नि त, होइन त?
किनभने उनीहरूको I think त्यो जुन व्यक्तिहरूले पापलाई स्वीकार गर्नु भनेको चाहिँ मिस्टेक भन्नु खोजेको, बुझ्यो?
आफ्नो गल्ती,
एभ्रीबडी मेक मिस्टेक्स, गल्ती भन्छ, तर पाप भनेको बाइबलको फेरि डेफिनेसन पापलाई हामीले बाइबलको दृष्टिबाट डेफिनेसन हेऱ्यो भने त्यो पापले गर्दा येशू क्रिस्ट मर्नु भएको हामीलाई त्योबाट मुक्ति गर्नलाई कति डर लाग्दो छ।
स्वभावमा जान्छ नि त फेरि, होइन त?
यहुदीहरूले सोचेको जस्तै सोचाइमा जान्छ
भन्नाले
जस्तै अस्ति पास शङ्करकोमा हामीले वचन सुन्यौँ नि, एक्सन्स के मर्डर गर्नु मात्रै पाप हो, कसैलाई नराम्रो भन्नु मात्रै पाप हो, पिट्नु पाप हो, होइन, खानु नराम्रो खानु पाप हो, नराम्रो बोल्नु, नराम्रो ठाउँमा जानु पाप हो, त्यो कुरोहरूलाई पाप लिन्छ।
एक्सन्सहरू पनि पाप हो।
तर साँच्चै नै बाइबलमा हेर्ने हो भने त एउटा विचारमा नराम्रो कुरा आउनु पनि पाप हो भनेर भन्छ, होइन? अनि त्यो कुराहरू चाहिँ अनि बाइबलमा भएको कारणले गर्दा चाहिँ अनि फेरि अर्को कुरो के पनि हुन्छ भन्दाखेरि अरू मानिसहरूले चाहिँ म के अरे पापी छु भनेर एक्सेप्ट गरेर त पनि, तर त्यो पापबाट चाहिँ रिपेन्ट हुनलाई चाहिँ केलाई युज गरिरहेको छ, कामलाई कि त कसैको दिएको ग्रेसलाई?
कतिजना अब अलमोस्ट अल रिलिजन्सहरूले पापलाई त डिफाइन गर्छ, तर आउटरको कुरा गर्छ होइन, अनि त्यो आउटरलाई डिनाइ गर्नु सक्दैन सबैले। अघि तिमीले भने जस्तै या एभ्रीबडी मेक मिस्टेक्स अथवा पाप भन्छ होला मान्छे, तर त्यो पापको डेफिनेसन र त्यसको अब जस्तै त्यसको के हो त नतिजा अथवा रिजल्ट के हुन्छ, अथवा उनीहरूको ग्रन्थले अब जस्तै एभ्री रिलिजन्सको पापलाई बुझाइ हुन्छ नि त, लाइक
रिकन्सिलेसन,
क्लेन्स,
त्यसलाई मेकअप भनौँ न, जस्तै अब मैले पाप गरेँ अब त्यो के गर्नुपर्छ भन्ने हो नि त।
या लाइक अब त्यो एक्सन्सहरू छ होइन त, तिमीले पाप गर्यौ वर्षेनी यो गर्नु, तिमीले पाप गर्यौ यो दान दिनु, राइट? लाइक उनीहरूको छ त्यो बुझाइहरू। तर येशूमा चाहिँ पाप, तिमीले पाप गर्यौ अब तिमीले रिपेन्ट हुन्छ, पश्चातापी हृदय लिएर आऊ भनेर छ नि त। There is nothing to offer परमेश्वरलाई, हो त्यो चाहिँ डिस्टिङसन छ होइन त।
एउटा ठुलो प्रभुको दासले भन्छ हामीले अफर गर्ने चाहिँ हाम्रो पापै मात्रै अरे क्या, परमेश्वरप्रति चाहिँ Anything क्या, हामीले दिनु सक्ने खालि पापै मात्रै हुन्छ अरे, तर फर्गिभनेस उहाँबाट मात्रै आउँछ क्या।
We don't have anything.
अर्को कुरो त यो पापलाई चाहिँ मानिसहरूले कसरी बुझेको छ भन्ने विषयमा चाहिँ हामीले निहाल्नु चाहिँ पर्छ, किनभने त्यही पापले नै गरेर हो क्या। अघि मैले भने नि येशू क्रिस्ट मर्नु भएको कति डर लाग्दो छ भन्ने देखाउँछ क्या। त्यहाँ चाहिँ कलवरी क्रुसलाई हामीले हेऱ्यो भने प्रेम मात्रै देखिँदैन भन्नुको कारण त्यो हो क्या। कलवरी क्रुसलाई हेर्दाखेरि उहाँको बलिदान प्रेम हो भन्, तर हाम्रो पापको कस्तो छ है, कति चाहिँ त्यो पनि सिद्ध व्यक्ति भन्छ परमेश्वर येशू क्रिस्ट, पापरहित व्यक्ति त्यहाँ थुमा जसरी मर्नु परेको छ। त्यसले चाहिँ के झल्काउँछ भने प्रेम देखाउँछ र हाम्रो पाप पनि कति डर लाग्दो रहेछ भन्ने देखाउँछ क्या।
होइन, मलाई अलिकति अब त्यसमा अलिकति एड गर्दाखेरि होइन त, जस्तै एउटा निष्कलङ्क थुमालाई मारियो नि त होइन, हाम्रो पापलाई उद्धार दिनुको लागि। अन्त ग्राभिटी अफ our पाप तपाईँले भने जस्तै यति गहिराइमा यति डिपमा थियो कि कोही इनोसेन्ट व्यक्ति मर्नु पऱ्यो, राइट? यो अब कसरी एक्सप्लेन गर्नु, यो कति गुड न्युज छ नि त होइन त। It's such a thing does not make sense कोही मान्छेलाई सुनायो भने why somebody has to die, innocent व्यक्ति चाहिँ हाम्रो पापको लागि भनेर यो गुड न्युजलाई हामी सुनाउँदाखेरि कतिचोटि it is too good to be true कतिजनाको लागि होइन। अनि यस्तो च्यालेन्जेसहरूमा चाहिँ कोही मान्छेलाई अब सुसमाचार त त्यही त हो नि त, परमेश्वर हाम्रो पापको लागि मर्नुभयो भन्ने कुरालाई चाहिँ हामीले सुनाउँदाखेरि it's good, too good to be true होइन। अनि यो कुरालाई चाहिँ हामीले कस्तो पाराले एप्रोचमा चाहिँ हामी जान सक्छौँ त अन्य विश्वासीहरूलाई? यो अहिले हामीले कुरा गरिरहेको छौँ नि, उहाँले सित्तैमा हामीलाई अनुग्रह दिनुभयो होइन, सिम्पल वेमा हामीले एक्सप्लेन गर्नु अब त्यो गाह्रो हो कुरा त होइन।
I think यसको लागि त हामीले अब बारम्बार भेटिराख्नुपर्छ जस्तो लाग्छ त्यो मान्छेसँग, एकचोटिमा त you cannot just
explain गर्नु सक्दैन। अब जस्तै यो पडकास्ट सुरुवात हुनसक्छ होइन त,
त्यही मानिसले पनि
होइन। सर्टमा भन्नुपर्दाखेरि तपाईँलाई लाइक के चाहिँ इफेक्टिभ हुन्छ जस्तो लाग्छ तपाईँले यो सबै कुरा सम हुन्छ नि एउटा?
सुरुमा त अब बाइबलले पनि हामीलाई भनेको छ कि जुन मानिससँग तिमी तर्क गरिरहेछौ, जुन मान्छेलाई तिमी तर्क राखिरहेछौ, त्यो तर्क सुन्ने र लिने मान्छे चाहिँ कुन सोचाइमा लिइरहेको छ, त्यसलाई पनि याद गर्नु भनेर बाइबलले भनेको छ।
इन्टेन्सन्स।
यदि त्यो मानिसले चाहिँ उल्ल्याउनुको लागि मात्रै के अरे त्यो तर्कलाई चाहिँ लिइरहेको र के अरे एउटा डिबेट गरिरहेको छ भने चाहिँ it's better to not, like better not to talk to that person भनेर चाहिँ बाइबलले भन्छ। यो सुन्दाखेरि अलिकति कस्तो सुन्छ क्या।
या अब तर्क, या तर्क गर्दाखेरि गेम प्ले गर्छ क्या मान्छेहरूले, लाइक लजिकल कुराहरूलाई उडाउन थाल्छ, अनि त्यो भएपछि चाहिँ
अनि त्यो चाहिँ हामीले बुझियो भने चाहिँ होइन।
अब यस्तो पनि हो नि त, कतिचोटि बाइबलले चाहिँ के पनि भन्छ भने चाहिँ हाम्रो लजिक, हाम्रो सोचाइ, हाम्रो दिमाग जे छ नि, साइन्स, एआई, त्योभन्दा पनि बियोन्ड छ क्या।
बुझ्नुपर्छ। बियोन्ड त बियोन्ड हो।
अनि त्यो बियोन्डको कुराहरूलाई जब हामी रेफर गर्छौँ नि, लजिकल पर्सनलाई मेक सेन्स गर्दैन, बुझ्नुभयो? तिमीले अब जस्तै हामी पापी थियौँ, केही हुन्छ नि अनुग्रह, लाइक अनडिजर्भिङ भएको कारणले उहाँले हामीलाई अनुग्रह गरेर हामी बाँच्यौँ भन्दाखेरि मैले पनि त पाप गरेको छैन भन्न सक्छ होला नि त। इक्जाम्पल दिइरहनु भएको थियो नि त, म पनि त अहिलेसम्म राम्रो काम गरिरहेको छु भन्छ होला नि त कसैले, राइट? अनि त्यो कुराले चाहिँ कतिचोटि त्यो लजिकलाई हुन्छ नि, हाम्रो लजिकहरूलाई चाहिँ च्यालेन्ज गर्छ क्या। अनि जब परमेश्वरको सार्वभौमिकतालाई चाहिँ हामी मानिसहरूको अगाडि ल्याउँछौँ, त्यो कुराले चाहिँ बाइन्डिङ, हाम्रो ल्यान्डिङ जुन चाहिँ सार्वभौमिकता हो, तर लजिकल मान्छेले लजिकल कुरा गर्दा चाहिँ sometime it may not make sense.
I think लजिकलमा चाहिँ कस्तो पनि मलाई लाग्छ भने कसैले पनि लजिकल हामीले हेर्नु थाल्यो भने नि जहिले पनि it must होइन, हामीले कुनै पनि कुरालाई चाहिँ हामीले रुटमै लानुपर्ने हुन्छ होइन। रुटसँग चाहिँ हामीले दाँच्दै गर्दाखेरि चाहिँ त्यो लजिकको खोज्ने मान्छेहरूलाई पनि धेरै के अरे एउटा ओ ओके भन्ने एउटा त्यो एउटा के भन्छ फिल भाव आउने चाहिँ हुन्छ। अनि त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि हामीले यत्रो धर्महरू छ होइन संसारमा, हामीले सबै धर्महरूलाई हामीले निहाल्दै गर्ने भने हामीले हिस्ट्रीलाई पनि कोट्याएर हेर्ने हो भने बाइबलको कुराहरू चाहिँ पुरै अहिले के भन्छ के अरे एभिडेन्सहरू हामी पाउँदछौँ होइन। र हामीले अझै लजिकल्ली हामीले मिलाउँदै गयो भने हामीलाई बाइबलले धेरै नै सेन्स गराउँछ। अरूको धर्महरूसँग हामीले दाँच्ने भने बाइबल चाहिँ धेरै लजिकल्ली मिल्छ भनेर भन्छ क्या, तर अरूहरूको चाहिँ छुट्छ क्या, त्यो हाँगाहरू कति कति ठाउँमा छुटेर त्यो मेक सेन्स गर्दैन, लजिकले मिल्दैन।
या लाइक हामी सरी हामीले अघि तिमीले साभरेन्टी भन्छ नि, परमेश्वर सार्वभौम भन्ने परमेश्वरको उहाँको रेभुलेसन भन्छ नि, उहाँले प्रकाश दिनुभएको रेभुलेसन।
Yeah, it's okay.
अब उहाँ कस्तो, अब सार्वभौम र परमेश्वर जुन यत्रो हाम्रो दिमागले भ्याउँदैन है त, बाई लजिकली हेर्ने भने त्यो कहाँ आँट्ने होइन, उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ भन्ने। तर त्यस्तो धेरैजनाले चाहिँ कसरी तर्क गर्छ भने त्यो क्रिस्चियन्सहरूले नि त्यत्रो परमेश्वर जुन त्यत्रो परमेश्वरलाई कसरी यो दिमागमा लगाउने होइन, बुझ्नै सक्दैन। तर खासै गरी हामीले हेर्ने भने बुझ्नु भनेको होइन क्या, उहाँको सबै बुझ्नु भनेको होइन, तर उहाँले के चाहिँ रिभिल्ड गर्नुभएको छ स्क्रिप्चरमा, जस्तै बाइबलमा त्यो त रेभोल्युसन हो नि त, उहाँले के चाहिँ रिभिल गर्नुभएको छ, उहाँ को हुनुहुन्छ होइन, उहाँ कस्तो हुनुहुन्छ, हरेक कुरा जति रिभिल गर्नुभएको छ त्यो कुरोलाई बुझेर चाहिँ हामीले अरूलाई सेयर गर्ने। अर्को कुरो त लजिकको कुरो गर्दाखेरि यो चाहिँ बाइबल अब धेरैजनाले इभन यहाँ क्रिस्चियन अब अहिलेको एआईको समयमा, इन्टरनेट समयमा पनि यहाँकै व्यक्तिहरू पनि अब यहाँ त धेरै छिटो आउँछ नि त धेरैवटा टेक्नोलोजीहरू, तर पनि यहाँकै मान्छेहरू पनि कन्फ्युज भइरहेको हुन्छ यो बाइबल कसरी फर्म भयो भन्ने विषयमा। अहिले अलिकति गुगल गऱ्यो भने नि, एआई गऱ्यो भने सर ठ्याक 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 छुट्याइदिन्छ। अनि उनीहरूले त्यो सर्ट सर्टमा रिल बनाएको क्या हुन्छ नि, बाइबललाई अलिकति अलिकति लो डाउन गर्नको लागि बनाएको हेरेर तर्क गरिरहन्छ हामीसँग। तर सिम्पल त्यही तर्कलाई त्यो मान्छेले भनेको जस्ट गुगल it भन्नुपर्छ, गुगलमा बरङ आउँछ कि यो रियल कहिले लेखिएको थियो, कहिले डेटेड भएको थियो होइन, अनि यो यसको अथरहरू को को थियो भनेर आउँछ क्या बरङ। अनि यस्तो कुरोहरूमा चाहिँ लाइक वाट्स गोइङ अन, उनीहरूसँग त्यसो कुरा गर्दाखेरि सुन्नै मन पराउँदैन हौ, सुन्नै मन पराउँदैन। त्यही त मैले अघि हामी अब ग्रेसको कुरा गरिरहेछौँ, त्यही त कुरा गरेको त। यसको भावलाई बोकेर अरूमा गयो भने त प्याटक्कै मन पराउँदैन होइन। तर यदि अहिले हामी कति विश्वासीहरूले मन पराइरहेको छ भने चाहिँ बुझ्नुपर्ने के कुरा छ भने नयाँ नयाँ विश्वासीहरूलाई चाहिँ त्यो कतिवटा अब सोचमा आउँछ त वास्तव पनि हुँदैन होला। कतिचोटि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब फर इक्जाम्पल त हामी त फ्यामिलीबाट एक एकजना आइयो नि त, अनि कतिवटा कम्पेल हुन्छ क्या हामीलाई बुझ्नको लागि, लाइक why अब फ्यामिलीबाट फुत्तै निक्लिएर अब फ्यामिलीहरूले विश्वास गरिरहेको छोडेर अर्कोमा किन गयो भन्ने हो नि त। अनि हामीलाई एउटा एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ, हामीले उनीहरूलाई जवाब दिनुपर्ने कुरोहरू होइन। अनि उनीहरूको पनि विश्वव्यापी नै हो नि त सबै धर्महरू, हिन्दू भयो, तिमी ब्याकग्राउन्ड हिन्दूबाट, म बुद्धिस्टको भन्छ होइन। अनि त्यसको जवाबदेही हुनको लागि चाहिँ अब अलिकति खोज्नुपर्ने। अब कलेजै गएर कलेज गएर डिग्री सकेर मास्टर डिग्री एमडी सकेर आएर आफ्नो प्यारेन्ट्सहरूलाई एन्सर दिनुपर्छ भन्ने होइन क्या। सिम्पल अहिलेको टेक्नोलोजी युज गर्दाखेरि, रिसर्च गर्दाखेरि, खोज्दाखेरि, अरूको वचनहरू सुन्दाखेरि होइन, एउटा फेथफुल प्रिचरहरूको सुनेर एन्सर दिन सकिन्छ क्या केही हदसम्म। कि हरेक कुरो प्रश्न सोद्धाखेरि ए थाहा छैन भन्दै भाग्नु पर्दैन। अनि त्यो भएको कारणले चाहिँ यो ग्रेसहरूको कुरो उहाँहरूप्रति जाँदाखेरि उनीहरूको पनि छ ग्रेस, तर अर्कै ग्रेस छ भनौँ न, अब दयाहरूको, तर बढी जस्तो ग्रेस चाहिँ छैन है।
यस्तो लाग्छ
सबै कर्ममै छ, कर्ममै छ।
कतिचोटि त्यो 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 धर्महरूको बुझाइहरू चाहिँ ग्रेस चाहिँ you can be it can be bought, किन्नु सकिन्छ। त्यो किन्नु भन्नाले
तामझाम मिलाउन सकिन्छ,
अर्न गर्न सकिन्छ। लाइक कसैलाई अब इक्जाम्पल दिउँ, गाई दान गऱ्यो भने होइन, त्यो certain level of grace you're earning it.
तर त्यो त्यो प्रोस्पेक्टलाई त डिस्ट्रोय हानेको छ नि त बाइबलले। किन अस्ति मात्रै त्यो सर्मनमा सरर आएर अन्तिममा आएर तिमी परमेश्वर जस्तो पर्फेक्ट छ नि, सिद्ध छ नि, तिमीहरू पनि त्यस्तै हौ। अनि उहाँले किन त्यस्तो चाहनु भएको होला, मलाई प्रश्न लाग्छ। We cannot be, अब कहिले हुनै सक्दैन, किन चाहनु भएको होला? मेरो आफ्नै सोच चाहिँ के छ भने आफ्टर हामी डेड भएर त उहाँसँगै बस्ने हो नि त, उहाँकै नजिक जाने हो नि त। उहाँ परमेश्वर चाहिँ
उहाँले सुरुमा हामीलाई बनाउनु भएको नि त्यस्तै हो,
पर्फेक्ट बिङ हुनुहुन्छ। अनि उहाँसँगै कम्युनिकेट उहाँसँगै के भनौँ कम्युनियन गर्ने होइन, बस्नको लागि हामी जाँदैछौँ भने we suppose to be perfect, you want that होइन। जस्तै हाम्रो साधारण नेपाल अथवा यो पृथ्वीमै हेऱ्यो भने पनि तिमी शानदार पार्टीमा जाँदैछ अरे, रोयल फ्यामिली पार्टीमा तिमी झत्ते भएर जान्छौ, चिन्दैन नि तिमीलाई, पस्नु दिँदैन नि त। तिमी उनीहरूले त कोड दिएको हुन्छ होला, यस्तो यस्तो लगाएर आइज भनेर भनेको हुन्छ। त्यहीलाई म अलिकति अब एकुरेट त भन्दिनँ होला, तर त्यस्तै कन्सेप्टमा एउटा एउटा पर्फेक्ट बिङ परमेश्वर हुनुहुन्छ र उहाँसँग हामी कम्युनियन गर्न गइरहेको छौँ र हामी त्यो उहाँले उहाँको आधारमा पो हामी जानुपर्ने हुन्छ त। अँ म यस्तो जान्छु, म उस्तो गर्छु, त्यस्तो हुन्छ होला र? रोयलकोमा जाँदाखेरि ड्रेस कोड पठाइदियो भने अँ म यो लाउँदिनँ भने इन्ट्री हुन्छ होला? हुँदैन नि त इन्ट्री त। त्यस्तै परमेश्वरले पनि चाहनुहुन्छ कि अघि म यो पढ्छु, म यहाँ भेरी त्यही कन्सेप्टमा एफिसीको पुस्तक 1मा साह्रो राम्रो लेखेको जस्तो लाग्छ। त्यही म मुटु नै त्यस्तो लाग्छ, उहाँको पलले लेखेको छ। जुन एफिसी 1:3बाट म पढ्छु, ख्रिस्टमा आशिष, ए ख्रिस्टमा आत्मिक आशिष भनेर, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ है त। 4मा उहाँको सामने पवित्र, अब उहाँको क्लोजमा उहाँको सामने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। किन चुन्नुभयो भन्ने रिजन तीमाथि हेऱ्यो नि त, उहाँको सामने पवित्र र निष्कलङ्क हौँ भनेर उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। अब किन यो गर्नुभयो भन्दा यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। एभ्रिथिङ he does होइन, उहाँलाई नै महिमा होस् भनेर क्या। बाइबलमा पनि धेरै ठाउँमा यसरी भनेको छ नि, उहाँले नै बनाउनु भयो उहाँकै लागि। कुनै पनि यस्तो कुरोहरू बनेन क्या, त्यो त्यत्तिकै बनाएर छोड्नु भएन, तर उहाँलाई नै महिमा जाओस् भनेर बनिएको कुरो भन्छ। अब उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामीलाई उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य, this is like रहस्य, मर्सी थियो, के अरे मिस्टेरियस थियो क्या, यो चाहिँ रहस्य चाहिँ हामीलाई जान्न दिनुभयो उहाँको प्रकाशमा क्या, उहाँको रेभोल्युसनमा, जुन चाहिँ बाइबलमा, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्।
उहाँमा
उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ है त। तिमीहरू जसले सत्यको वचन अर्थात् उहाँको मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास राख्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइदिएको छ, लगाइएको थियो। अघि कुरा गरेँ पवित्र आत्माको कुरोहरू, it's all there क्या।
Yeah, it makes
अनि परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँमा महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। सो what ever, अघि फर्स्टको चाहिँ म धेरै स्ट्रेस दिन चाहन्छु, किन उहाँले त्यो गर्नुभयो भन्दाखेरि पवित्र र निष्कलङ्क।
हामी तयारी हुँदै गर्दा चाहिँ try to live that way.
त्यो होइन, त्यो त गर्नु पर्यो, तर उहाँसँग कम्युनियन हुनको लागि त अघि मैले एउटा एनालोजी दिएँ नि, रोयल फ्यामिलीमा जाँदाखेरि
पवित्र र निष्कलङ्क हुनु जरुरी छ।
We have
उनीहरूले दिएको हुन्छ क्या, कसरी भएर आउनु भनेर।
coded.
त्यस्तै परमेश्वरको सामने जाँदा पनि हामीले उहाँले बनाउनु भएको उद्देश्य, दिनुभएको इन्स्ट्रक्सनमा हामी हुनु पर्यो। अनि यो चाहिँ सम्पूर्ण रूपमा अब येशू थ्रुबाट मात्रै हुनसक्छ भन्ने कुरो हो क्या। अनि उहाँमा विश्वास राख्यौँ, उहाँमा पछ्यायौँ, उहाँलाई विश्वास गऱ्यौँ भने चाहिँ त्यो कुरो हामी हुन सक्छौँ। अब निष्कलङ्क र पवित्र कतिखेर हुन सक्छौँ अथवा पर्फेक्ट कसरी हुन सक्छौँ भने चाहिँ हामी आफै हुन सक्दैनौँ। प्रभु येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ भने त्यो इम्प्युटेसनको कुराहरू आउँछ फेरि। त्यो येशू कस्तो पवित्र हुनुहुन्थ्यो, म चाहिँ त्यसरी बुझिरहेको छु है अहिलेसम्म येशू कसरी। अनि I think धेरै थियोलोजियन्सहरूले त्यसरी बुझे जस्तो लाग्छ। येशू कस्तो पवित्र हुनुहुन्थ्यो, येशू कति धर्मी हुनुहुन्थ्यो होइन, येशू कति पर्फेक्ट हुनुहुन्थ्यो, उहाँमा पापै थिएन भनेर येशूको चेलाहरूले यहाँ लेखेको बाइबलमा हामी देख्छौँ। अनि त्यो जीवन चाहिँ अथवा त्यो स्ट्याटस चाहिँ भनौँ न, एउटा अर्को भाषामा भन्नु पऱ्यो, त्यो स्ट्याटस चाहिँ हामीलाई दिनुहुन्छ क्या। र हाम्रो स्ट्याटस जुन डेथ थियो, पाप थियो, त्यो चाहिँ उहाँले कलवरी क्रुसमा लिनुभयो भन्ने क्या, डबल इम्प्युटेसन भन्छ इङ्ग्लिसमा। त्यो तरिकाले मात्रै जुन डाँडाको उपदेशमा लास्टमा आएर येशू ख्रीष्टले you have to be perfect as father in my heaven, अब तिमीहरू सिद्ध हुनुपर्छ मेरो पिता जस्तै, स्वर्गमा जो हुनुहुन्छ उहाँ जस्तो सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै हौ भनेको चाहिँ त्यतिखेर मात्रै सम्भव देख्छु म। नभए कसरी सम्भव हुन्छ होला भन्ने प्रश्न उठ्छ क्या। अब अघिको कुरोमा मानिसहरूले लाइक कभर गर्ने खालको हुन्छ नि, अलिकति मैले पाप गरेँ अब त्यसलाई म कसरी त्यसलाई मेटाउँ भन्ने खालको अरू बिलिभर्स अरू रिलिजन्सहरूमा त्यो देखिन्छ नि त।
सब्सटिट्युटहरू।
त्यो त हाम्रोमा त अप्सन छैन नि त येशू ख्रीष्टको शिक्षामा हेऱ्यो भने त। यद्यपि हामीले राम्रो नराम्रो काम गर्नु, राम्रो काम नगर्नु भनेको राम्रो त गर्नु पऱ्यो, तर त्यो इनफ छैन भन्ने देखाउँछ क्या, बुझ्यो? अनि त्यो इनफ नभएको कारणले चाहिँ बाई ग्रेस थ्रु फेथ त्यो आउँछ क्या, अनुग्रह चाहिँ। अनि हाम्रो विश्वासद्वारा त्यो हामीले मुक्ति पाएका छौँ। अनि त्यो मुक्ति त्यो उहाँलाई विश्वास गरेको कारणले त त्यो हरेक हामीलाई चाहिने पवित्रता, धार्मिकता, सिद्धता हरेक उहाँले हामीलाई दिनुहुन्छ। अनि पो परमेश्वरको अगाडि खडा हुँदाखेरि होस्, कम्युनियन हुँदाखेरि होस्, Not like मेरो आफ्नै धार्मिकता होइन, आफ्नै पवित्रता होइन, आफ्नै सिद्धता होइन, तर येशूले हामीलाई दिनुभएको कारणले त त्यसमा त हामी अडिन सक्छौँ भन्नु त। त्यो जस्ट इभन म त्यो एनालाइज गर्दा पनि त्यो न्यायको दिनमा पनि हामी जस्टिफाई हुने त्यही हो क्या। यदि मैले कुरो ल्याएँ भने, जस्तै मेरो काम मैले यो गरेँ, त्यो भएर त येशू क्रिस्टले भन्छ त्यो ठाउँ कतिवटा ठाउँमा के अरे मलाई प्रभु प्रभु भन्ने धेरै छ होइन, त्यो भर्समा गएर भरे लास्टमा गएर अनि तिनीहरूले चाहिँ प्रभु तपाईँको नाममा होइन के के
के पो गरेन र?
मैले के
के के चाहिँ गरेन र भनेर तिनीहरू सबै क्रिस्चियनै भन्ने हो नि त। भूतात्मा खेदाएन कि होइन, चङ्गाइ पो गरेन कि भन्ने टन्नै छ क्या। अनि येशू क्रिस्टले चाहिँ म तिमीहरूलाई चिन्दिनँ भन्ने कुरो, किनभने they go with their मैले गरेको कुरोहरूमा क्या। I believe बाइबलले जब हामी साँच्चै नै बाइबललाई बुझ्छौँ भने कहिले पनि प्रभुको अगाडि चाहिँ जाँदाखेरि मैले यो गरेँ त्यो गरेँ जानु सक्दैन, त्यो खालको एटिट्युडै हुँदैन, त्यो खालको इन्टेन्टै हुँदैन। परमेश्वरको अगाडि जाँदाखेरि प्रभु अघि भने नि we can offer only our sin, मलाई क्षमा दिनुहोस् भने त्यो एटिट्युडमा जान्छ।
म पापी छु। होइन, म होइन
So sorry too long,
No, I know, yeah, time त लास्टै गएको गइ भयो।
होइन होइन होइन, हामी कन्क्लुड
अझै दामी फिल चाहिँ आइरहेछ, तर I think हामीले कन्क्लुड
so sorry मैले
होइन
गर्नुपर्छ होला। I think
so sorry यार।
होइन होइन या होइन, यो topic is a vast topic छ नि त होइन।
दुईवटा पार्ट भइसक्यो होइन।
यसलाई बुझ्दै जाँदाखेरि मलाई चाहिँ के पनि लाग्छ भने अब त्यत्रो कुरा गर्दै गर्दा हामी अब विश्वास गर्ने मान्छे चाहिँ पापी, अहिले पापी छैन, हामी निष्कलङ्क भन्ने होइन। पापसँगको स्ट्रगल हाम्रो निरन्तरता गइ नै रहन्छ अनि यो लाइफ लङको लागि हामीसँग छ, पाप हामी गरिरहन्छौँ। तर हाम्रो चाहना अनि हाम्रो प्रार्थना चाहिँ के हो चाहिँ, चाहना भन्दा पनि प्रार्थना चाहिँ के हो भने हामी उहाँसँगको रिपेन्टेन्समा को प्रार्थनामा चाहिँ के हो भन्दा चाहिँ पाप नगरौँ भन्ने हेतुले हामीले हिँड्नुपर्छ होइन त। अनि परमेश्वरले सिकाउनु भएको त्यो ज्ञानहरूलाई सिद्धतामा हिँड्ने हाम्रो प्रयास अनि
प्रयास पनि हो। अनि अर्को भाषा म चाहिँ शब्द के लाउँछु भने I don't want like प्रयास र I mean मेरो
गोल भनौँ न, प्रयास भन्दा पनि
लाइक गोल त हुन्छ कि, तर त्योभन्दा नि I think use and word के गर्नु मनपर्छ भने प्रयास पनि not bad, तर प्रभुमा त्यो जिल प्रभुले दिनुभएको होस्, जस्तै इच्छाहरू हुन्छ नि, जस्तै प्रार्थना गर्दा प्रभु मलाई त्यो एउटा स्टाइल छ नि येशू क्रिस्टले मलाई परीक्षाबाट टाढा राख्नुहोस् अथवा परीक्षामा पर्नु नदिनुहोस् भन्ने
इच्छा जेल
त्यो
खालको क्या।
जुन जुन एउटा त्यो ल्याङ्ग्वेजले चाहिँ हुन्छ नि म्यान एक्ट नदेखाएर होइन, र मलाई चाहिँ परमेश्वरले गरिदिनुपर्छ भन्ने त्यो के भन्छ त्यो एटिट्युड नदेखाएर चाहिँ, तर म चाहिँ परमेश्वरमा डिपेन्ड छु भन्ने एटिट्युड ल्याङ्ग्वेज चाहिँ युज गऱ्यो भने चाहिँ I think जो मान्छेले बोलिरहेको छ उसको थियोलोजीको अलिकति त्यो भान पनि पाउँछ भनेर भन्छ
stay
किनभने हेर्नु प्रयासलाई नि it's up to you भन्ने खालकोतिर जान्छ क्या, बट प्रयास भन्दा पनि प्रभु
क्या।
help me,
help me to not to do that. त्यो येशू क्रिस्टले सिकाउनु भएको, त्यो सिकाउनु भन्नाले तिमीहरू यसरी गर एउटा मोडल दिनुभएको चाहिँ मलाई त्यो के भन्छ परीक्षामा पर्नदेखि मलाई नदिनुहोस्, ए त्यस्तो खालको एटिट्युड चाहिँ हुनुपर्छ।
त्यो हाम्रो पर्न नदिनुहोस्। अब हाम्रो प्रेयर्स नै त्यही छ नि त। इन्स्टेड अफ म चाहिँ प्रयास गर्दैछुको साटोमा चाहिँ प्रभु म चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडि नै बरु मलाई चाहिँ त्योबाट अलग रहनमा सहायता गर्नुहोस्।
मलाई अलग सहायता गर्ने, किनभने प्रयासभन्दा परिसकेपछि गाह्रो हो क्या, it's tough हुन्छ नि।
अनि फेरि कस्तो पनि हुन्छ नि, फेरि यदि म त्यस्तो सिचुएसनमा भएर गइहालेँ भने पनि तपाईँ मेरो साथमा हुनुहुन्छ, मलाई फेरि पनि त्यहाँबाट तानेर ल्याउनुहोस् भन्ने त्यो एउटा एक प्रकारको
अघि बुबुले भन्यो नि त्यो डिपेन्डेन्स भनेर उहाँमै भर पर्ने हरेक कुरामा। यदि मेरोमा आफ्नो भर पर्न थाल्यो भने चाहिँ त्यो चाहिँ भ्यार भ्यार हुनसक्छ, किनभने लड्छौँ भन्ने हो क्या।
हाम्रो समाजले त कामै गर्दैन।
I think धेरै जस्तो मेच्योर बिलिभर्सहरूले चाहिँ यो कुरालाई प्रायःहरूलाई सायद लिन सक्छ, तर नयाँ के अरे विश्वासी जो चाहिँ भर्खरै प्रभुमा हिँड्दैछ भने चाहिँ उनीहरूलाई चाहिँ अलिकति त्यो यसले मिसगाइड गर्ने चाहिँ फ्युचरमा अलिकति बनाउँछ जस्तो लाग्छ यो एउटा कुनै पनि ल्याङ्ग्वेजेसहरूले क्या। जस्तै हामी जहिले पनि उनीहरूलाई चाहिँ हामीले उत्साह दिँदैछौँ भने चाहिँ हामी चाहिँ उहाँमा डिपेन्ड भएको के अरे कारणले चाहिँ भन्ने टाइपको हुन्छ नि, त्यो ल्याङ्ग्वेजले चाहिँ हामीले जहिले पनि उनीहरूलाई उत्साह दियो भने चाहिँ उनीहरू पनि त्यसरी नै हुर्किने एउटा बाटो हुन्छ जस्तो लाग्छ क्या।
या तर याद गरेको छ हामीले आफ्नै, हामीले प्रार्थना गरेको, फेरि हाम्रो प्रार्थना गरेर चाहिँ करेक्टै सुन्छ है, तर फेरि प्रार्थना मात्रै गर्दाखेरि करेक्ट भइरहेको हुन्छ, तर अरूलाई फेरि हौसला दिँदा चाहिँ ओपोजिट भइदिरहेको हुन्छ, प्रयास गर न यार भन्ने खालको हुन्छ। तर हामी प्रार्थना गर्दा प्रभु म सक्दिनँ होइन, म शरीरमा छु, म कतिवटा कुराहरूमा चुकिहाल्छु भन्ने हुन्छ, त्यस्तो खालको प्रार्थनाहरू गरिरहन्छ। तर यो अरूलाई हामीले हौसला दिँदाखेरि, इन्करेज गर्दाखेरि, अरे do you hard man, अलिकति प्रयास गर न भन्ने हुन्छ क्या, हो यस्तो खालको दिइरहेको हुन्छ। हामी त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई। कोही बेला चाहिँ प्रार्थना गर होइन, प्रभुमा माग, हो यस्तो कुरोहरू दिनुहुन्छ, उहाँमा भर पर भन्नेहरू पनि दिनुपर्छ जस्तो लाग्छ धेरैचोटि।
अलराइट, लामो भयो, छोटो छोटो आफ्नो कन्क्लुजन गरौँ अनि त्यस पछाडि हामी यसलाई, यो एपिसोडलाई हामी टुङ्गाउनेछौँ। ल मिलन।
कन्क्लुजन त त्यही हो, अब हासिल गर्न नसक्ने कुरा हुन्छ नि, हामी कहिले पाउन नसक्ने कुरा, कमाएर नगर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ अनुग्रह होइन, त्यसद्वारा हामी बाँचेका छौँ। यो कुरा चाहिँ सिम्पल एज it sounds बोल्दाखेरि होइन, तर यसलाई हामीले यत्रो बेर गफ गर्दा नि यसलाई अलिक हुन्छ नि, यो हामीले फुल्ली रूपमा वर्णन गरेर गर्न सक्दैनौँ। उहाँको अनुग्रह चाहिँ यति साह्रो इनभ्यालुएबल भन्छ अङ्ग्रेजीमा होइन, छ। अनि एउटा जटिल हामी त्यो अवस्थामा हामी जन्मनैदेखि पापमा दलदलेमा फाँसेको मान्छेलाई उहाँले निकालेर चाहिँ हामीलाई बचाउनु भएको कुरा होइन, एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण टपिकलाई हामीले छलफल गऱ्यौँ। मलाई लाग्छ I hope from this podcast केही हामीले बुझाउने प्रयास गऱ्यौँ, बुझ्यो पनि होला कति तहमा, तर अझ बुझ्नुको लागि चाहिँ रिसोर्सेसहरू बाहिर छन् होइन। If you want do more research on 5 solas, पाँचवटा कुराहरू हामीले गरिरहेको थियौँ। अनि यो चाहिँ ग्रेस अलोन भनेर हामीले अलिकति बुझाउने प्रयास गऱ्यौँ। अनि हामी पनि एकअर्कामा क्वेसन सोधासोध भइरहेको थियो, अन्डरस्ट्यान्डिङ हाम्रो पनि वृद्धि हुँदै गइरहेको छ। So I hope you take something from this podcast. त्यति नै छ।
यो भेरी इम्पोर्टेन्ट टपिक लाग्छ मलाई यो ग्रेस अनुग्रहको विषयमा, किनभने जब यसलाई हामीले मजाले बुझ्यौँ र यसलाई बाइबलले के भन्नु खोजेको छ, अनुग्रहलाई कसरी प्रस्तुत गरेको छ भन्ने विषयमा हामीले मनन र बुझ्यौँ, बाइबलले दिएको कन्सेप्ट अथवा बाइबलले बोलेको कुरोहरूलाई बुझ्यौँ भने चाहिँ हामी चाहिँ जहिले पनि धन्यवादी हुन्छौँ परमेश्वरप्रति। हामी सिम्पल डेफिनेसनमै अघि हामीले कति कुरा गऱ्यौँ, अनडिजर्भ हामीले यो अनुग्रह चाहिँ त्यो भएर त यो काम गर्नेले त ज्याला पाइहाल्छ नि भन्ने कुरो होइन, तर यो काम गरेर ज्याला पाएको होइन, यो चाहिँ सित्तैमा आएको कारणले गरेर चाहिँ यो गिफ्टमा दिएको भनेर अघि हामीले एफिसी 2 तल आएर हामीले पढिरहेको थियौँ। सो हामी बाँच्न सक्छौँ अथवा हामी अनन्त जीवन पाउँछौँ भने चाहिँ हाम्रो थ्रुबाट केही पनि अफर गर्न सक्दैनौँ, तर हामीले खालि उहाँमा भरोसा र उहाँमा ट्रस्ट, उहाँले दिनुभएको कुरामा, उहाँले रिभिल गर्नुभएको कुरामा चाहिँ त्यसमै भरोसा राख्यो भने। अनि अघिकै प्रार्थनाको विषयमा नि यो कुरोले चाहिँ के देखाउँछ भने उहाँमा नै भरोसा र उहाँमा नै डिपेन्डेन्ट क्या, निर्भर हुने, उहाँमै, उहाँ नै हुनुहुन्छ यो कुरोहरू गर्ने चाहिँ। अनि सो मेरो इच्छा र अरू सुन्ने मानिसहरूले पनि प्रभुको अनुग्रह भन्ने विषय, यो बाइबलले चाहिँ अनुग्रहलाई कसरी प्रस्तुत गरेको छ भन्ने विषयमा चाहिँ बुझ्यो भने हामी धेरै धन्यवादी हुन्छौँ प्रभुप्रति। एभ्री डे नै thanks giving हुन्छौँ। हिजो मात्रै thanks giving थियो।
Yeah, thank you so much. यत्रो लामो समयसम्म तपाईँहरूले दिक्क नमानिकन सुनिदिनु भएकोमा। साँच्ची नै ग्रेस परमेश्वरले दिनुभएको हामीलाई जो छ अति नै हाम्रो दिमागदेखि एकदमै बियोन्ड छ। हामीले यसलाई जराइदेखि बुझ्नलाई हामीलाई अति नै गाह्रो पर्छ। तर त्यो भन्दै नै हामीले भन्दै गर्दाखेरि चाहिँ फेरि त्यत्तिकै हामीले यसलाई इग्नोर गरेर यसको बारेमा केही नबुझिकन उहाँले ग्रेस गर्नुभयो, म उहाँ विश्वास गर्ने भएँ, म बाँचेँ भनेर त्यत्तिकै इग्नोर गर्ने पनि होइन। तर साँच्चै नै उहाँले रेभुलेसन, अघि हामीले बिचबिचमा हामीले कुरा गरिरहेको थियौँ, बाइबल दिनुभएको छ। अनि बाइबललाई चाहिँ हामीले कोट्याउँदै गर्दाखेरि त्यहाँनिर विभिन्न ठाउँमा विभिन्न उहाँले अहिले बाइबलमा चलाएको व्यक्तिहरू मात्र नभएर अहिले संसारमा भएको व्यक्तिहरूलाई पनि त्यो रेभुलेसनहरू दिनुभएको छ। र अनि त्यही उहाँहरूको शिक्षाहरूलाई पनि हामीले बुझ्न बाइबललाई बुझ्न चाहिँ हामीलाई सहायता गर्दछ। अनि त्यस्तो कुराहरूलाई चाहिँ हामीले खोज्दै यो ग्रेस साँच्चै नै भन्ने कुरोहरूलाई चाहिँ हामीले मनन गर्दै र यसलाई हाम्रो हृदयमा हामीले अझ धेरै बुझ्ने प्रयास गर्दै गऱ्यो भने चाहिँ हामीले कुनै पनि व्यक्तिलाई चाहिँ हामीले सम्झाउनु पऱ्यो भने चाहिँ हामीलाई अति धेरै सहज हुन्छ जस्तो लाग्छ। र अघि केटाहरूले भने जस्तै जति पनि हामीले ग्रेसलाई बुझ्दै जान्छौँ, हामी चाहिँ त्यति धेरै हाम्रो ह्युमिलिटीमा चाहिँ हामी एक स्टेप अगाडि बढेको हो कि भन्ने चाहिँ अरू मानिसहरूले महसुस गर्न सक्छ जस्तो लाग्छ। I think आफै आफै त ह्युमिलिटी भएँ म आज भन्ने कुरो आउँदैन होइन, तर साँच्चै अरू मानिसहरूले कसैलाई हेर्दैछ भने चाहिँ ग्रेसलाई बुझ्ने र परमेश्वरको त्यो हुन्छ नि त्यो सार्वभौमिक शक्तिलाई चाहिँ बुझ्ने मानिसहरू चाहिँ जहिले पनि उहाँमा नै डिपेन्डेन्ट हुन्छ जस्तो लाग्छ जहिले पनि। क्या साहित्यिक टाइपले भयो, तर साँच्चै नै यो चाहिँ परमेश्वरको ग्रेस अनि हामीले जति पनि यो सोलासहरू गरेका छौँ, यो चाहिँ हामीले सबैजनाले नै एकचोटि चाहिँ मनन गर्नु नै पर्ने चाहिँ कुरो हो भनेर चाहिँ हामीले ल्याएका हौँ।
It's अब सरी ल, म एड यो फेरि एकखेप मनन गरेर भयो भने I don't think कुनै पनि टपिक हामीले एकखेप मनन गरेर हुँदै हुँदैन, लाइफ टाइम हो।
ए जरासम्म जान सक्दैन।
I mean like five सोला त लाइक I think life टाइमै हुन्छ हाम्रो मनन गर्दै त्यहाँबाट अझै प्रभुबाट प्रकाशहरू होइन, त्यो इन्साइटहरू पाउने, प्रभुप्रति फेरि लास्टमा गएर धन्यवादी हुने नि।
ए Alright, alright.
Alright.
जय मसीह, सबैलाई जय
सबैलाई जय मसीह।
जय मसीह guys.
मसीह।